परम मंगलमय भगवान, चराचर जगतका अधिपति नायक चित्तचोर प्रभु, सच्चिदानंद स्वरूप नित्य निकुञ्ज विहारी विहारिणी युगल सरकारलाई कोटि कोटि साष्टाङ्ग नमन। वरण भएर बस्नुभएका आचार्यगण गुरुगण सबैमा प्रणाम वन्दन। आमन्त्रित देवी देवता, वास्तुदेवता, पितृदेवता, कुलदेवता, ग्राम देवता, स्थानीय देवी देवता सबैमा नमन। सम्पूर्ण आयोजक परिवार, कर्ता परिवार, कलाकारगण सबमा प्रणाम। यस दिव्य कार्यक्रममा आज सन्तगणको पनि आगमन भएको छ। कारगिल शहीद श्री सुरेश छेत्रीज्यूको स्मृतिमा छेत्री परिवारले आयोजना गर्नुभएको यस सुन्दर 18औं पुराण, उहाँहरूको यो व्यक्तिगत आफ्नो एउटा घरमा एउटा पुराणबाट उहाँहरूले सुरु गर्नुभयो। उहाँहरूको मन यस्तो भयो कि होइन अर्को पनि पुराण गरौँ, फेरि अर्को पनि गरौँ भन्दा भन्दै 18वटा पुराण सुसम्पन्न गर्ने यो 18 पुराणको विश्राममा म आइपुगेको छु। र अर्को सौभाग्य यस ग्रामवासीलाई प्राप्त भयो कि उहाँहरूले फेरि अर्को सङ्कल्प लिनुभएको छ, अब हामी 18 उपपुराण पनि गर्छौँ भन्नुभएछ। योभन्दा यो ग्रामवासीलाई सौभाग्यको कुरा के हुन्छ? जोरदार तालीले हाम्रो छेत्री परिवारलाई पनि सम्मान गर्नुपर्छ। 18 पुराण, 18 उपपुराण सब यो ग्रामवासीलाई सुनाऊ भनेर व्यक्तिगत रूपमा लाग्नु भएको छ। यस्तो धार्मिक समाजसेवी व्यक्तित्व बडो सुन्दर भावसँग एउटा भरतजीले जसरी आफ्नो दाजुले देखाएको, आफ्नो कुलले देखाएको मार्गलाई अपनाउनु भयो, त्यस्तै हाम्रो रामुजी हुनुहुन्छ पछाडि। त्यसै गरिकन उहाँको नाम रामु होइन भरतजी हुनुपर्थ्यो जस्तो लाग्छ कि उहाँको स्वभाव हेर्दा घरिघरि मलाई। भरतजीले जसरी निभाउनु भयो त्यस्तै एउटा दाजुभाइमा, घरमा दाजुले भाइलाई अथवा भाइले दाजुलाई गर्नुपर्ने व्यवहार कस्तो हुन्छ भन्ने कुरा निभाउनलाई यस घरका परिवारले जान्नुभएको रहेछ। बडो खुसी लागेको छ र आज हजुरहरूको उपस्थितिले हामी धन्य भएका छौँ। सन्त आगमन, यस्ता धार्मिक आध्यात्मिक व्यक्तित्व अनि यो पुराण आयोजन गर्ने व्यक्तित्व नै पवित्र हुनुहुन्छ क्या। पवित्र सत्कर्म सूचको नूनम भागवतजीमा भनिएको छ। सत्कर्म भन्दा पनि अति सत्कर्म केही गरेको छ जीवनमा भने त्यो भागवतको आयोजन, कथाको आयोजन हो रे। त्यसले के हुन्छ रे, कसैको परोपकार गर्दा एक व्यक्तिको उद्धार हुन सक्छ, तर कथाको आयोजनले हजारौं व्यक्तिको कल्याण एकै साथमा हुन्छ। त्यो पावन अमृत रूपी रस जस जसको कानमा बरसात हुन्छ ती व्यक्तिको कल्याण निश्चित हुन्छ। पठनात् श्रवणात् सद्यो वैकुण्ठ फलदायकम, ब्रह्माजीले भन्नुभएको छ। जसले कथालाई पढ्दछ, जसले कथालाई सुन्दछ, जसले कथाको नित्य पाठ गर्दछ, त्यो व्यक्तिलाई म ग्यारेन्टीको साथ भन्न सक्छु कि त्यसले वैकुण्ठ फल प्रदान प्राप्त गर्दछ, ब्रह्माजी भन्नुहुन्छ। भने यस्तो पावन कथा जुन हाम्रो आँगनीमा आएको छ, यसमा केवल केवल यस्तो रस हुन्छ हजुर, प्रवेश गर्ने, यति डुब्ने यति डुब्ने कि वर्ष यहाँबाट बाहिरै निस्किन नपरोस्, यस्तो अनुभूति होस्। यो संसारको नदी पार तर्नलाई कि त नौका चाहिन्छ, कि त तैरिन जान्नु पर्यो, कि त पुल चाहियो। तर यो भवसागर रूपी नदी पार तर्नलाई जति सक्दो अध्यात्ममा डुब्नुपर्छ। यसमा तैरिने होइन, डुब्ने हो। र बार बार भन्छु, जति सक्दो भोजन र भजन आफैले गर्ने हो। धेरैजसो आमाहरूको उपस्थिति हुन्छ, बाबाहरूको एकदम कम हुन्छ कथामा, तर भोजन भजन त आफै गर्नुपर्छ। अझ यसमा पनि बडो सुन्दर भाव छ, भोजनमा भएको पछाडि ओकार मात्रा छ, त्यही भएर भोजन मात्रा मिलाएर गर्नुपर्छ, धेरै पनि होइन थोरै पनि होइन। तर भजनमा मात्रा पनि छैन, अनलिमिटेड, जति सक्यो त्यति गर्ने हो, जति आउँछ जति समय छ बस भजन। जिब्रोले केवल केवल भगवानको नाम जाप गर्ने, हातले कर्म गर्ने, अनि कर्म पनि सत्कर्म गर्ने। भक्तवत्सल भगवानको आउनुहोस्, केही क्षण भगवान नाम कीर्तन गरौँ।
त्यसपछि कथामा प्रवेश गर्छौँ। स्कन्द महापुराण 81,000 श्लोकले अलङ्कृत छ। हेर्नुहोस् त, एक दुईजना ब्राह्मण होइन, पाँचजना ब्राह्मण त यहाँ केवल पाठ गर्न मात्रै चाहिन्छ। यति बृहत् छ, यति बृहत् छ कि मैले सुरु दिन नै भने कि मेरो यो छोटो जिब्रोले अनि यति सानो बुद्धिले म कथा भन्न सक्दिनँ, मसँग क्षमता पनि छैन, तपाईँहरूसँग सुन्ने समय पनि छैन। 81,000 वर्ष गाए पनि यो सकिँदैन। करोड तीर्थको वर्णन छ हजुर, करोड तीर्थ कसरी सुन्ने, कहिले सुनेर भ्याउने? तीर्थ मात्रै भने मैले, यसमा त अनेक अनेक विधा छन्, तर त्यसभित्रबाट केही केही यस्ता कथाहरू, यस्ता स्थानको महत्त्व हजुरलाई दर्शाउन चाहन्छु जो यो कलियुगमा पनि दुर्लभ छ। र भनिन्छ कलियुगको अन्त अन्तमा यी तीर्थहरूको पनि दर्शन पाउन दुर्लभ छ। उल्लेख छ ग्रन्थमा। आज जुन नदी देख्दै हुनुहुन्छ यी नदी पनि सुकेर जानेछ। आज जुन तीर्थस्थल मन्दिरहरू देख्दै हुनुहुन्छ पछि भविष्यमा यिनको दर्शन पनि दुर्लभ छ। त्यही भएर त कलियुग केवल नाम आधारा, नाम चाहिँ जाप गर है, जहाँ बस त्यही तीर्थ हो। भगवान नाम जाप गर, भगवान नाम ल्याऊ। हरिर नाम हरिर नाम हरिर नामैव केवलम कलौ नास्तैव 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 गतिरन्यथा। हरिनाम हरिनाम हरिनाम, केवल हरिनाम, भगवानको नाम जुन छ जो हर पापलाई नष्ट गर्न सक्ने सामर्थ्य राख्दछ। आउनुहोस् भगवान नाम ल्याऊ है त। कृष्णचन्द्र भगवानको,
जय हो,
श्री स्कन्द महापुराणको, आजको आनन्दको, भक्त र भगवानको
जय जय हो, जय।
जय जय।
राधा रमण हरि गोविंद जय जय,
गोविन्द जय जय गोपाल जय जय।
गोविंद जय जय गोपाल जय जय।
ब्रह्माजी को जय जय, विष्णु जी को जय जय।
ब्रह्मा जी को जय जय, विष्णु जी को जय जय।
ब्रह्मा जी को जय जय, विष्णु जी को जय जय।
ब्रह्मा जी को जय जय, विष्णु जी को जय जय।
उमापति शिव शंकर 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 को जय जय।
गोविंद जय जय गोपाल जय जय।
गोविंद जय जय गोपाल जय जय।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण बोल, जय जय राधा रमण हरि बोल।
हरि बोल हरि बोल
हरि बोल हरि बोल
हरि बोल हरि बोल
हरि बोल हरि बोल।
जय जय राधा जय जय राधा जय जय राधा रमण हरि बोल। जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल। बोल राधा रमण भगवान की।
राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय हो। तालीको सेवा गर्नु सबैले ताली बजाउँदै जय हो। जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
जय जय राधा रमण हरि बोल, जय जय राधा रमण हरि बोल।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे श्याम राधे श्याम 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 राधे राधे।
जय हो। राधे श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे।
राधे कृष्ण
राधा सर्वेश्वर भगवान को श्री शालग्राम भगवान को मेची गंगा को
जय, जय हो, जय,
गौ माता को आजको आनन्दको
जय हो, जय हो।
सुरेश छेत्रीज्यू जो कारगिल वीर शहीद हुनुहुन्छ, उहाँ विजय शहीद जसले एक पुराण जसको नाममा सुरु भयो तर हेर्दा हेर्दै 18 पुराणको आयोजन यस भूमिमा भयो। मृत्यु त यस्तो होस् भन्छु कि मैले बार बार कि जान त जानुभयो, कल्याण सबको गरेर जानु, हामी सबको कल्याण भयो, भगवानको कथा सुन्ने जति सबको कल्याण भयो। र 18को पुराणको पनि जो सङ्कल्प लिनुभएको छ यसै गरी सुन्दर भावले अगाडि बढोस् भन्दै अब हामी दिव्य कथामा प्रवेश गर्छौँ। कथा धेरै बाँकी छन्, त्यही भएर फटाफट समय नलगाइकन हामी कथामा प्रवेश गर्छौँ। आज सबैभन्दा सुरुमा म रुद्राक्षको महिमा वर्णन गर्छु। हजुरहरू कतिजनाले रुद्राक्ष धारण गर्नुभएको छ? एकचोटि हात उठाउनु त। रुद्राक्ष लाउने धारण गर्ने जतिले हात उठाउनु त एकचोटि। कतिजनाले लाउनु भएको रहेछ? ल एकपटक राधे राधे भन। अब रुद्राक्ष त धारण गर्नु भएको छ। रुद्राक्ष धारणको विधि चाहिँ के बताएको छ भने नि, रुद्राक्ष धारण गुरुको अनुमतिले गर्नु रे। राधे राधे। रुद्राक्षको उत्पत्ति कसरी भयो कि भगवान शङ्कर 60,000 वर्षमा तपस्यामा लीन हुनुहुन्थ्यो। 60,000। जुन दिन भगवान भोले बाबाको नेत्र खुल्यो, त्यो आँखा खुल्दाखेरि आँखाबाट त वर्षौंपछि आँखा खुल्दा आँखामा आँसु भरिएछ र त्यो आँसु तप्प भुइँमा खसेछ। जुन स्थानमा त्यो आँसुको बुन्द, त्यो थोपा खस्यो, त्यहाँ रुद्राक्ष प्रकट भयो, रुद्राक्षको वृक्ष प्रकट भयो। र रुद्राक्षको वृक्ष जो प्रकट भयो, रुद्राक्षलाई रुद्र समान मानेको छ, भगवान शङ्कर समान। र रुद्राक्ष धारण गर्दा जसरी हामी कण्ठीलाई धारण गर्ने बेला गुरु आश्रय लिएर कण्ठी लगाउँछौँ, तुलसी माला लगाउँछौँ, सो प्रकार रुद्राक्ष धारण गर्न पनि गुरुको माध्यम, गुरुमुखी भएर गर्नु भनेको छ शास्त्रले। र रुद्राक्ष धारण गर्ने व्यक्तिले मांस मदिरा कहिल्यै पनि सेवन नगर्नु। राधे राधे। आजकल यस्तो फेसन भएको छ, रुद्राक्ष त जहाँ जति बेला जसले लगाइदिइरहेको छ, तर रुद्राक्षको महिमा जति तुलसीजीको महिमा छ त्यस्तै रुद्राक्षजीको पनि महिमा उति नै छ। यसकारण रुद्राक्षको महिमा बुझ्नुहोला। अझ धेरै ब्लड प्रेसर हाई हुने मान्छेले त रुद्राक्ष धारण गर्नु अति आवश्यक छ। आज विज्ञानले भन्छ रुद्राक्षको कर्षणले मुटु रोग पनि स्वस्थ हुन्छ। रुद्राक्ष धारण गर्ने व्यक्तिको मुटुको स्थिति स्वच्छ बनाइदिन्छ भनेको छ। रुद्राक्ष राति डुबाएर राखेको पानी बिहान बिहान एक गिलास पानी पिउनु भनेको छ, त्यसले स्वस्थ दिन्छ, रगत सञ्चारमा स्वस्थता दिन्छ भनिएको छ। रुद्राक्षमा महिमा त धेरै छ। अब रुद्राक्ष कति मुखको रुद्राक्षको कुन महिमा छ त? यहाँ खुब सुन्दर वर्णन छ। एकमुखी रुद्राक्ष साक्षात शङ्करजीको प्रतीक हो, साक्षात भोले बाबाको प्रतीक। यदि एकमुखी रुद्राक्ष हजुरसँग छ भने त त्यो साक्षात रुद्र समान हो रे। प्रतिदिन दर्शन मात्र गर्दा पनि बस भोले बाबाले श्री चरणमा स्थान दिनुभयो। दोस्रो छ दुई मुखी रुद्राक्ष, जसलाई अर्ध नारीश्वरको स्वरूप मानिन्छ, यानि कि शङ्करजी र गौरीको दुवैको प्रतीक मानिन्छ। जुन धारण गर्नाले सम्पूर्ण जीवनको पाप नष्ट भएर मनोकामना पूर्ण हुन्छ भनिएको छ। तीन मुखी रुद्राक्ष ब्रह्मा, विष्णु र महेश्वरको प्रतीक मानिएको छ। तीन मुखी रुद्राक्ष धारण गर्नाले हरेक विधामा निपुण बनाउन सक्ने सामर्थ्य दिन्छ भनेको छ, निपुण बन्न सक्नुहुन्छ भनिएको छ। चार मुखी रुद्राक्ष ब्रह्माजीको स्वरूप मानिएको छ र चारमुखी रुद्राक्ष धारण गर्ने व्यक्तिको कहिले पनि बाँझोपन हुँदैन, अर्थात् सन्तान प्राप्तिमा दिक्कत हुँदैन, जहिले पनि त्यो घरमा सृष्टि विस्तार भइरहन्छ भनिएको छ। पाँचमुखी रुद्राक्षलाई शङ्करजीको स्वरूप मानिन्छ। पाँचमुखी रुद्राक्ष धारण गर्नाले शरीरमा स्वस्थता, शान्ति, समृद्धि मिल्छ भनिएको छ। छमुखी रुद्राक्षलाई कार्तिकेय कुमारको प्रतीक मानिएको छ र छमुखी रुद्राक्ष जसले धारण गर्नुहुन्छ उसलाई कहिले पनि शुक्रको दोषले छुँदैन र नेत्र ज्योति प्राप्त हुन्छ भनिएको छ। सातमुखी रुद्राक्षलाई शनिदेवको प्रतीक मानिएको छ र सातमुखी रुद्राक्ष धारण गर्दा व्यापारमा कहिले पनि बाधा हुँदैन भनिएको छ। आठमुखी रुद्राक्षलाई गणेशजीको प्रतीक मानिएको छ। यस आठमुखी रुद्राक्ष धारण गर्ने व्यक्ति तेजस्वी, बलशाली र अति सुन्दर हुन्छ भनिएको छ। नौमुखी रुद्राक्षलाई नवदुर्गा भगवतीको प्रतीक मानिएको छ र नौमुखी रुद्राक्ष धारण गर्ने व्यक्तिको वैवाहिक जीवन जहिले पनि शान्तिपूर्ण हुन्छ भनिएको छ। दशमुखी रुद्राक्ष श्री नारायणको प्रतीक मानिएको छ, जसले अकाल मृत्यु कहिल्यै पनि हुन दिँदैन भनिएको छ। दशमुखी एघारमुखी रुद्राक्ष, दशमुखी रुद्राक्षलाई जसले अकाल मृत्यु हुन दिँदैन भनिएको छ। 11मुखी रुद्राक्षलाई रुद्र प्रतीक मानिएको छ, जसले 1000वटा अश्वमेध यज्ञ गरेको फल एक पटक धारण गर्दा पनि प्राप्त हुन्छ भनिएको छ। 12मुखी रुद्राक्ष सूर्यको प्रतीक मानिएको छ र 12मुखी रुद्राक्ष धारण गर्ने व्यक्तिको स्वास्थ्य विकारबाट, रोगबाट मुक्त गराउन सक्ने सामर्थ्य राख्नुहुन्छ। घरमा शक्ति, सौन्दर्य, सुन्दरता, स्वस्थता, शान्ति प्राप्त हुन्छ भनिएको छ। त्यस्तै 13मुखी रुद्राक्ष माता लक्ष्मीको प्रतीक मानिएको छ, जसले लक्ष्मी सिद्धि प्रदान गर्छ, उन्नति सुख प्रदान गर्छ भनिएको छ। 14मुखी रुद्राक्ष हनुमानजीको प्रतीक मानिएको छ, जसले हरेक सङ्कटबाट, विघ्नबाट हरण गर्न सक्ने सामर्थ्य राख्दछ भनिएको छ। 15मुखी रुद्राक्ष पशुपतिनाथको प्रतीक मानिएको छ। 15मुखी रुद्राक्ष धारण गर्नाले जीवनमा आर्थिक सङ्कट कहिल्यै पनि आउँदैन भनिएको छ। 16मुखी रुद्राक्ष महाकालको प्रतीक मानिएको छ, जसले कालको भयबाट मुक्त गराउन सक्ने सामर्थ्य राख्दछ भनिएको छ भने 17मुखी रुद्राक्ष कात्यायनी देवीको प्रतीक मानिएको छ, जसले अलौकिक शक्तिलाई प्रदान गर्दछ भनिएको छ। 18मुखी रुद्राक्ष धरती माताको स्वरूप मानिएको छ, जसले मानसिक, शारीरिक र बुद्धिमान प्रदान गर्दछ, स्वस्थता दिन्छ भनिएको छ। 19मुखी रुद्राक्ष श्री हरिको प्रतीक मानिएको छ, जसले भौतिक सुखबाट कहिले पनि वञ्चित राख्दैन भनिएको छ। 20मुखी रुद्राक्षलाई नवग्रह दिक्पाल त्रिशक्तिको प्रतीक मानिएको छ, जसले नवग्रह देवताले दिने सम्पूर्ण सुख प्रदान गर्दछ भनिएको छ। 21मुखी रुद्राक्षलाई कुबेर देवताको प्रतीक मानिएको छ, यसले धन, भोग र प्राप्ति दिन्छ भनिएको छ। यसरी 21मुखी रुद्राक्षसम्मको मात्र यहाँ वर्णन आउँदछ। त्योभन्दा धेरै पनि मुख भएका रुद्राक्षहरू हजुरले देख्नुभएको होला, हजुरहरूसँग होलान् कतिसँग, तर रुद्राक्ष जति मुखको भए पनि त्यसले शुभ फल नै प्रदान दिनेवाला छ। रुद्राक्ष स्पर्श मात्रले पनि हजुरको मनमा शान्ति प्रदान गर्नेवाला छ। बोलो शिवशंकर महादेवको। त रुद्राक्षको बडो सुन्दर महिमा छ। यसरी रुद्राक्ष महिमाको वर्णन यहाँ आउँदछ, जो भगवान साक्षात भोले बाबाको स्वरूप मानिएको छ। भगवानको दिव्य साक्षात जसले रुद्राक्ष धारण गर्छ उसलाई रुद्र समान मान्नु र यति रुद्राक्ष धारण गर्नु रे कि कानमा जसले भगवान स्वयं रुद्रलाई, भगवान शङ्करलाई आफ्नो गुरु मानेर गुरुको मुखबाट स्वयं मन्त्र श्रवण गरेर रुद्राक्ष धारण गर्नुभएको छ भने कानमा कुण्डल पनि रुद्राक्षको बनाएर लाउन सक्नुहुन्छ, गलामा माला रुद्राक्षको बनाएर लाउन सक्नुहुन्छ, शिरको जटामा पनि रुद्राक्ष धारण गर्न सक्नुहुन्छ, जनेऊको भाँती पनि रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। तर कम्मरभन्दा तलको भागमा रुद्राक्षको प्रयोग हुँदैन। नाभिभन्दा तलको भागलाई अशुद्ध मानिन्छ।
त्योभन्दा माथिल्लो भागमा पनि हातको बाजु यो कुइनोभन्दा तल होइन अरे, त्योभन्दा माथि सकेसम्म अगाडि लाउनुभयो भने पनि अशुद्ध गर्न भएन। रुद्राक्षलाई अति पावन अति पवित्र बनेको छ र जसको शरीरमा 1100वटा रुद्राक्ष छ, बडो सुन्दर भाव छ है, सुन्नुहोस्। जसको शरीरमा 1100वटा रुद्राक्ष छ, धारण गरेको छ, त्यो साक्षात रुद्र समान मानिन्छ। त्यस्तो व्यक्ति कहीँ देख्नुभयो, मालै मालाले सजाएको कोही पनि व्यक्ति, भगवान शङ्करजीको परम भक्त शैवी कोही पनि देख्नुभयो भने परैबाट भए पनि नमस्कार नमन गर्नु, साक्षात रुद्र सम्झेर, भगवान भोलेनाथ सम्झेर प्रणाम गर्नु, वन्दन गर्नु। त यहाँ रुद्राक्षको बडो सुन्दर भावसँग वर्णन गरिएको छ। बोल्नुहोस् रुद्र भगवानको। योभन्दा अगाडिको प्रसङ्गमा भगवान श्री हरिले कूर्म अवतार, कच्छप अवतार लिनुभयो भन्ने प्रसङ्ग छ, जो मैले हिजोको प्रसङ्गमा पनि सुनाएको थिएँ। समुद्र मन्थन गर्ने समयमा भगवान स्वयं मद्राचल पर्वतलाई पीठमा धारण गर्नुहुन्छ र कच्छपको स्वरूपमा भगवान विराजमान भइदिनुहुन्छ। भगवान कच्छप स्वरूपमा नबसिदिनु भएको भए त्यो विशाल समुद्रको मन्थन गर्न असम्भव जस्तै थियो। भगवान श्रीहरिले कच्छप स्वरूप धारण गरेर मद्राचल पर्वतलाई पीठमा धारण गरेर सम्पूर्ण देवता र दैत्यको लागि समुद्र मन्थन गर्नलाई सहज भूमिका निभाइदिनु भयो। भगवानले कृपा वर्षाइदिनु भयो र यसरी भगवानले कच्छप अवतार धारण गर्नुहुन्छ। बोल्नुहोस् कच्छप भगवानको
जय हो।
योभन्दा अगाडि भगवान शङ्करजीको पूजा महिमा वर्णन छ। हजुरहरूको घरमा शिवलिङ्ग छ? कतिजनाको घरमा छ हेरौँ, हात उठाउनु त एकचोटि। आहा गजब, देवाधिदेव महादेवको
जय।
अब शिवलिङ्ग घरमा राख्नु भएको छ। शिवलिङ्गमा पनि कुन शिवलिङ्ग सबभन्दा उत्तम मानिन्छ? श्री स्कन्द महापुराणमा वर्णन छ, सत्ययुगमा मणिको शिवलिङ्ग उत्तम थियो, त्रेतायुगमा स्वर्ण शिवलिङ्ग उत्तम थियो, द्वापर युगमा चाँदीको थियो भने कलियुगमा पार्थिव शिवलिङ्गलाई उत्तम मानिन्छ। राधे राधे भन्नु। यो पार्थिव शिवलिङ्ग भनेको कस्तो कि हजुर नदीमा स्नान गर्न जानुभयो, स्नान गर्नुभयो, त्यही नदीभित्रको माटोलाई निकालेर बाहिर शिवलिङ्ग तयार गर्नुभयो र त्यही पूजा गर्नुभयो र फेरि त्यो शिवलिङ्गलाई नदीमै विसर्जन गर्नुभयो। न त त्यो शिवलिङ्गमा अरू कसैले पूजा गर्यो न फेरि गर्नेवाला छ। त्यो मिट्टीबाट निर्मित जो शिवलिङ्ग छ त्यसलाई पार्थिव शिवलिङ्ग भनिन्छ। त्यसको महिमा चाहिँ कलियुगमा अत्यन्तै ठुलो मानिएको छ। भन्नुहोस् हर हर महादेव। अब हेर्नुहोस् त कति सजिलो रहेछ। भगवान भोले बाबा त यतिसम्म भनेको छ श्री शिव महापुराणमा हजुरले देखेका प्रत्येक पत्थर पनि शिवलिङ्ग नै हुन्, हजुरले देखेका पर्वतहरू पनि शिवलिङ्ग हुन्, हजुरले देखेका हिमालका हिम श्रृङ्खला पनि शिवलिङ्ग नै हुन्। हामी कति भाग्यमानी छौँ, हामी त कण कणमा भगवान नै देख्छौँ त। कण कणमा व्याप्त हुनुहुन्छ भगवान, कण कणमा। त भगवान भोले बाबाको पूजन कसरी गर्ने? घरमा शिवलिङ्ग राख्नु भएको छ, त घरमा राख्ने शिवलिङ्ग योभन्दा ठुलो हुनु हुँदैन। हेर्नुहोस् त, योभन्दा ठुलो हुनु हुँदैन। योभन्दा ठुलो शिवलिङ्ग हुनुहुन्छ भने मन्दिरमा लगेर राख्नुहोस्, त्यहाँ प्रहर प्रहरको विधिवत रूपमा पूजा गर्नुहोस्। घरमा राख्ने शिवलिङ्ग सानो हुनु पर्यो र घरमा राखेको शिवलिङ्गमा शिवलिङ्ग मात्रै राखेर भएन, शिवलिङ्गसँग नाग पनि चाहियो, नाग सँगसँगै नन्दी पनि चाहियो। शिवलिङ्ग राखिसकेपछि छेउमा स्पर्श गरेर नाग चाहिन्छ, सँगै नन्दी पनि चाहिन्छ। अझ सुन्दर ढङ्गले राख्न चाहनुहुन्छ भने एउटा सानो त्रिशूल र एउटा डमरू पनि चाहिन्छ। भगवान भोले बाबालाई बडो प्यारो छ र भगवानलाई प्रतिदिन जल चढाउनु, भोले बाबा यसै प्रसन्न हेर्नु, बस जल भए पुग्छ। धतुराको फुल चढाउनु, बेलपत्र चढाउनु। मैले हिजो पनि सिकाएको थिएँ बेलपत्र। बेलपत्र छैन रहेछ, नत्र म बेलपत्र मैले हिजो एकजना माताजीले भन्दै हुनुहुन्थ्यो बेलपत्र माताजीले कसरी टिप्नुपर्छ भन्नुहुँदै थियो भने व्रतको एक दिन अगाडि टिप्नु, बेलपत्रलाई व्रतको दिन होइन, र त्यो बेलपत्रको डाँठको तल्लो भागलाई अलिकति भाँचेर मात्रै चढाउनुपर्छ है बेलपत्रलाई। त्यसलाई पखालेर धोएर सुकाएर राम नाम लेखेर, सम्भव भए राम नाम लेख्नु, ओम नमः शिवाय लेख्नु, त्यो पनि सम्भव छैन भने चन्दन भए पनि लेपन गरेर भोले बाबालाई यसरी शिवलिङ्गमाथि घोप्टी पारेर चढाउनुपर्छ। र बेलपत्र अर्पित गरिसकेपछि त्यो बेलपत्रलाई हजुरले फेरि पनि धोएर फेरि पनि सुकाएर त्यसलाई चन्दन लेपन गरेर फेरि पनि प्रयोग गर्न सक्नुहुन्छ। बेलपत्र 11 दिनसम्म शुद्ध मानिन्छ, 11 दिनसम्म यसको उपयोग गर्न पाइन्छ। यदि धेरै धेरै टाढाको यात्रा गर्दै हुनुहुन्छ, कहीँ केदारनाथ जाँदै हुनुहुन्छ, अमरनाथ जाँदै हुनुहुन्छ, धेरै दिनको यात्रा छ भने हजुरले घरको बेलपत्रलाई सुकाएर त्यसलाई कुटेर धुलो बनाएर भस्म स्वरूप पनि भगवान भोले बाबालाई अर्पित गर्न सक्नुहुन्छ। बोल्नुहोस् देवाधिदेव महादेवको
जय हो।
अझ यसमा सुन्दर भावले भनिएको छ, भोले बाबालाई जल चढाउनु, त्यसपछि पञ्च अमृत चढाउनु। पञ्च अमृत के के हो? के के होला पञ्चामृत? घरमा पञ्चामृत बनाउनुहुन्छ? ल अलि जोडले भनिदिनुहोस् त के के हो? हजुर, पञ्चामृत के के होला त भन्नु त, यो पनि थाहा भएन भने त फेरि शरम हुन्छ नि। घरमा बनाउनुहुन्छ कि बनाउनुहुन्न? हो, के हो एक नम्बरमा? दुध, अनि दही, घिउ, मह, मधु, सक्खर। बच्चाहरूलाई त सिकाउनु पर्यो नि। बच्चालाई भरे घरमा गएर सोध्नु पञ्च अमृत के के हो भनेर सोध्नु आयो भने अनि बस ठिक छ। त पञ्चामृत भगवान भोले बाबालाई अर्पित गर्नु, 5वटा अमृत, यो अमृत मानिएको छ। ल हेर्नु त, यी 5 अमृतमा 3वटा जो अमृत छ नि यो गौमाताबाट मिल्छ। 3वटा चाहिँ यो 5 भित्रको है, अरू त धेरै छ। 3वटा त स्वयं गौमाताले दिनु, दुध पनि गौमाताबाट मिलेको, घिउ पनि, दही पनि। अब सक्खर मह अलग कुरा छ, तर पञ्चामृत जो छ भगवान भोले बाबालाई बडो प्रिय छ। अब भगवानलाई धतुरोको पुष्प चढाउनु, फल चढाउनु, बेलपत्र चढाउनु, बेल फल पनि चढाउन मिल्छ। फल पनि भोले बाबालाई अर्पित गर्न सक्नुहुन्छ बेलको। अझ हजुरलाई सुन्दर ढङ्गले पूजन गर्न मन छ, अझ सुन्दर भावले जल चढाउन मन छ भने गङ्गा जल पनि चढाउन सक्नुहुन्छ। अब शिवरात्रिकोमा अर्थात् सोमबारको व्रत राखेर अर्पित गर्दछु, मेरो घरमा सुख शान्ति होस् भन्ने भाव छ भने गहुँको दाना पनि चढाउन मिल्छ। त्यस्तै भगवानलाई कालो तिल चढ्छ, श्वेत पुष्प चढ्छ, अनि अक्षत चढ्छ, श्वेत अक्षत। अक्षत भनेको अक्षता भन्छौँ नि हामी, निधारमा अक्षता लगाइदेऊ त भन्नुहुन्छ होइन? हो, त्यो अक्षत चाहिँ कस्तो हुनुपर्छ अरे? नियम अनुसार क्षय नभएको अर्थात् टुक्रा नभएको सिधा सिधा हुनु पर्यो अक्षत। त त्यो कस्तो रङ्गको हुनु पर्यो? सेतो। कस्तो रङ्गको रे? सेतो रङ्गको है। श्वेत अक्षत भगवानलाई चढाउन सक्नुहुन्छ, तिल जौ चढाउन सक्नुहुन्छ, उखुको रस पनि भोले बाबालाई अर्पित गर्न सक्नुहुन्छ, उखुको रस, गन्नाको रस। त्यस्तै भगवानलाई अर्पित गर्न सक्नुहुन्छ, गुड चढाउन सक्नुहुन्छ, भगवानलाई गुड अर्पित गर्न सक्नुहुन्छ, ल्वाङ चढाउन सक्नुहुन्छ। त्यस्तै भगवानलाई पहेँलो पुष्प पनि चढाउन सक्नुहुन्छ है। र भगवान भोले बाबालाई प्रसन्न गर्नको लागि भस्म पनि अर्पित गर्नुहोला, भस्म चढाउनुहोस्। अलि सुन्दर ढङ्गले भस्म बनाउने सजिलो उपाय यहाँ वर्णन छ। कपिला गाईको गोबरलाई भुइँमा खस्न नदिकन गोबर हातमा लिनु र त्यो गोबरमा हवन गरेर जुन सेतो रङ्गको खरानी बन्दछ त्यसलाई चालेर त्यसलाई भस्मको रूपमा पनि प्रयोग गर्न सकिन्छ भनिएको छ। र भगवान भोले बाबा जसलाई अति प्रिय छ, शिरमा नै गङ्गा धारण गर्नुभएको छ। माता गौरीकी दिदी हुनुहुन्थ्यो गङ्गा, हिमालय पर्वतकी पुत्री गङ्गा। गङ्गा माताले भगवान शङ्करलाई पति प्राप्त गर्न पाऊँ भनेर व्रत राख्नु। अब पार्वती मातालाई चिन्ता भयो, मेरो स्वामी मेरो त पूर्वजन्मदेखिको बाँकी छ, सती जीवन जो प्राप्त गरेको थिएँ, अब पार्वती बनेर आएको छु, अब त मेरो स्वामी हुनुहुन्छ। त मेरो दिदी गङ्गाले पनि व्रत राख्दै हुनुहुन्छ कि शिवलाई पति रूपमा वरण गर्न पाऊँ। तब के गर्ने बडो चिन्ता भयो। भगवान शङ्करले बुझ्नुभयो पार्वतीको मनको भाव। तब के गर्नुभयो गङ्गा मैयालाई, गङ्गा तिम्रो स्थान त मेरो शिरमा हो। भगवानले कहाँ स्थान दिनुभयो? शिरमा। गङ्गा तिम्रो स्थान त मेरो शिरमा छ है। र जहाँ जहाँ जुन जुन ठाउँमा गङ्गा बग्दछिन् तिम्रो नामसँग मेरो नाम पनि जोडिन्छ, हर हर गङ्गे भन्छन् मान्छेले भन्नुभयो। गङ्गामा स्नान गर्दा जसको मुखबाट हर हर गङ्गे आउँछ नि, हर भनेको भोले बाबा, त्यति नामले पनि तिम्रो कल्याण हुन्छ, तिम्रो नामसँग मेरो नाम जोडिन्छ, चिन्ता नगर। तर मैले पत्नी स्वरूप त पार्वतीलाई नै वरण गर्नुपर्छ। त गङ्गालाई शिरमा स्थान दिनु। यस्तो भगवान शङ्करजी हुनुहुन्छ। बोल्नुहोस् देवादिदेव महादेवको,
जय।
शाम्ब सदा शिव भगवानको।
जय हो।
जटा में तेरी गंग विराजे,
जटा में तेरी गंग विराजे,
कि जटा में तेरी गंग विराजे,
जटा में तेरी गंग विराजे।
गले सर्पों की माला, ओ भोला ओ भोला ओ भोला डमरू वाला, ओ भोला डमरू वाला,
ओ भोला डमरू वाला, ओ भोला डमरू वाला,
ओ भोला डमरू वाला, ओ भोला डमरू वाला।
ओ भोला डमरू वाला, ओ भोला डमरू वाला।
तेरे अंग भुजंग सुहाए,
तेरे अंग भुजंग सुहाए,
तेरे अंग भुजंग सुहाए,
तेरे अंग भुजंग सुहाए।
तू न जाने तू किसको ध्याए,
तू न जाने तू किसको ध्याए,
तू न जाने तू किसको ध्याए।
तू न जाने तू किसको ध्याए।
रहता है तू मस्त ध्यान में,
रहता है तू मस्त ध्यान में,
रहता है तू मस्त ध्यान में,
रहता है तू मस्त ध्यान में।
पीकर भांग का प्याला, ओ भोला ओ भोला ओ भोला डमरू वाला, ओ भोला डमरू वाला,
जय हो जय हो। ओ भोला डमरू वाला, ओ भोला डमरू वाला,
ओ भोला डमरू वाला, ओ भोला डमरू वाला।
ओ भोला डमरू वाला, महिमा किसने जानी,
तेरी महिमा किसने जानी,
तेरी महिमा किसने जानी।
तू सबसे बड़ा है दानी,
तू ही सबसे बड़ा है ज्ञानी,
तू ही सबसे बड़ा है दानी।
तू ही सबसे बड़ा है दानी।
ओ कैलाशी ओ अविनाशी,
ओ कैलाशी ओ अविनाशी,
ओ कैलाशी ओ अविनाशी,
ओ कैलाशी ओ अविनाशी।
तू है देव निराला। ओ भोला, ओ भोला, ओ भोला डमरू वाला, ओ भोला डमरू वाला,
जय हो जय हो। ओ भोला डमरू वाला, ओ भोला डमरू वाला,
ओ भोला डमरू वाला, ओ भोला डमरू वाला।
ओ भोला डमरू वाला, ओ भोला डमरू वाला।
हर हर महादेव।
शंभो।
जय हो। हम आए हैं शरण तिहारी,
हम आए हैं शरण तिहारी,
हम आए हैं शरण तिहारी।
हम आए हैं शरण तिहारी।
भोले सुन लो अर्ज हमारी,
भोले सुन लो अर्ज हमारी,
भोले सुन लो अर्ज हमारी।
भोले सुन लो अर्ज हमारी।
जो भी सच्चे मन ध्यावे तू,
जो भी सच्चे मन ध्यावे तू,
जो भी सच्चे मन ध्यावे तू,
जो भी सच्चे मन ध्यावे तू।
उसका संकट टला। ओ भोला, ओ भोला, ओ भोला डमरू वाला, ओ भोला डमरू वाला,
जय हो जय हो। ओ भोला डमरू वाला, ओ भोला डमरू वाला,
ओ भोला डमरू वाला, ओ भोला डमरू वाला।
ओ भोला डमरू वाला, ओ भोला डमरू वाला।
तेरे जैसा इस जग में ना, तेरे जैसा इस जग में ना देखा भोला भला। ओ भोला, ओ भोला, ओ भोला डमरू वाला, ओ भोला डमरू वाला,
जय हो जय हो। ओ भोला डमरू वाला, ओ भोला डमरू वाला,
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 ओ भोला डमरू वाला, ओ भोला डमरू वाला।
डमरू वाला। डमरू वाले की सांब सदाशिव भगवान की, आशुतोष भगवान की, आजको आनंद की, भक्त भगवान की, हर हर महादेव।
जय हो जय हो जय हो जय हो जय हो। महादेव शंभो।
आउनुहोस् अब फेरि अगाडि कथा प्रसङ्गमा प्रवेश गर्छौँ। बडो सुन्दर भावसँग यहाँ शिवलिङ्ग पूजन महिमा हजुरहरूलाई श्रवण गरायौँ। अब योभन्दा अगाडि सूर्य पूजन विधि छ। सूर्य पूजन विधि हजुरहरू प्रतिदिन सूर्यजीलाई जल चढाउनुहुन्छ? कतिजनाले चढाउनुहुन्छ हेरौँ। यो हात उठाउने किन लगाएको थाहा छ? राधे राधे भन्दैन न। यो शास्त्रले सिकाएको बाटो हिँड्नुहोस् भनेर हो। जसको हात उठ्दैन उसले त याद गर्छ नि, ओहो म त चढाउँदिनँ साँच्ची त भन्छ नि मनमा कता कता त हो नि, चढाउनु पर्ने रहेछ त। माताजीले त सोध्दै हुनुहुन्छ शिवलिङ्ग छ कि छैन सोध्नुहुन्छ, रुद्राक्ष धारण गर्नु भएको छ कि छैन सोध्नुहुन्छ, कब सूर्य जल सोध्दै हुनुहुन्छ भनेपछि त विचार गर्नुपर्ने रहेछ भनेर यहाँ शास्त्रले सिकाउँदैछ। जीवनमा के के कुरा नियममा हुनुपर्छ यहाँ सिकाउँदै हुनुहुन्छ है। त यहाँ कस्तो सुन्दर भावले भनेको छ सूर्य पूजनमा, सुन्नु है त। दुर्लभा भक्ति सूर्ये वा दुर्लभं तस्य चार्चनम् दानं च दुर्लभं तस्मै ततो होमश्च दुर्लभः। सूर्य भक्ति पनि दुर्लभ भक्ति हो रे। राधे राधे भन्नु, बल्ल सूर्य नारायण भगवानको। ल हेर्नु त, यो संसारमा एक क्षण पनि विश्राम नगरिकन, बरु हजुरलाई थकाइ लाग्यो भने म आज 5 बजे उठ्ने मान्छे 6 बजे उठ्छु भन्नुहोला, होइन म त 7 बजे उठ्छु भन्नुहोला, तर सूर्यनारायणले कहिले त्यस्तो भनेको देख्नु भएको छ? हजुर छ त? घाम लागोस्, पानी परोस्, चट्याङ परोस्, के होस्, यो होस्, यो तिथि होस्, आइतबार होस्, मङ्गलबार होस्, प्रतिदिन आफ्नो गतिमा सूर्यनारायण चल्नुहुन्छ, प्रतिदिन। त यहाँ सूर्य भक्ति पनि दुर्लभ भक्ति हो रे, दुर्लभा भक्ति सूर्य। अनि अझ त्यसमा के भन्नुहुन्छ, सूर्यको अर्चना पनि दुर्लभ छ, सूर्यको निमित्त गरेको दान पनि दुर्लभ छ, सूर्यको निमित्त गरेको होम पनि दुर्लभ छ। जसले गर्नुहुन्छ सूर्यनारायणको कृपा कस्तो हुन्छ रे, सुन्नुहोस् है त। सूर्यनारायणको पूजन गर्दा यहाँ कस्तो प्रकारले पूजन गर्नु रे, सूर्यदेव सूर्योदय हुनुभन्दा 1 घन्टा अगाडि नै सूर्यलाई जल चढाउनु रे। राधे राधे भन्नु। हजुरहरू कति बेला चढाउनुहुन्छ त्यो मलाई थाहा छैन, तर सूर्यलाई जल चढाउने समय कुन हो भन्दा सूर्य आउनुभन्दा 1 घन्टा अगाडि, सूर्यदेव निस्किनुभन्दा 1 घन्टा अगाडि। अब माताजीले कस्तो अप्ठ्यारो कुरा गर्नुभयो, हामी त सूर्य उदयपछि मात्रै उठ्ने बानी छ भन्दै हुनुहुन्छ होला, तर शास्त्र त भन्छ ब्रह्म मुहूर्तमा उठ। ब्रह्म मुहूर्त भनेको 4 देखि 6 को बिचलाई ब्रह्म मुहूर्त भनिन्छ, सूर्योदय हुनुभन्दा अगाडिको समयलाई। त यो समय उठ्नु बडो उत्तम मानिन्छ। यो समयमा गरेको पूजन ब्रह्म मुहूर्त भगवानको साइत रहेछ कि हजुर। त्यो समय त्यति बेला पढेको दिमागमा पनि एकै पटकमा प्रवेश हुन्छ। त्यति बेला गरेको पूजनको भक्तिको स्वरूप नै अलग हुन्छ। त्यति बेला बग्ने हावा नै अर्कै हुन्छ। त्यति बेला जुन प्रकारको चराचुरुङ्गीको आवाज आउँछ त्यो दिवासत्रमा कहाँ मिल्छ। त यहाँ सूर्य पूजन विधि सूर्य उदय हुनुभन्दा 1 घन्टा अगाडि उठेर सूर्यलाई नित्य स्नान गर्ने, शुद्ध वस्त्र लगाएर तामाको लोटामा जल भर्ने, तामाको लोटामा, र भगवान सूर्यलाई रातो फुल चढाउने। भगवान सूर्यलाई रातो चन्दन पनि चढाउन सक्नुहुन्छ, अष्टगन्धा चन्दन पनि चढाउन सक्नुहुन्छ, तर त्यो रातो चन्दनलाई फुलमा लगाएर चढाउनु होला, अष्टगन्धालाई जलमा राखेर चढाउन सक्नुहुन्छ। र सूर्य भगवानलाई अर्को प्रिय लाग्ने कुरा के हो? अर्घ। भगवान सूर्यनारायणलाई जलसँगै अर्घ पनि दिनु। अर्घ भनेको त बुझ्नुहुन्छ नि हजुर, अर्घ पनि चढाइदिनु भगवान सूर्यनारायणलाई अति प्रिय लाग्छ। जसले प्रतिदिन सूर्यनारायणलाई अर्घ अर्पित गर्नुहुन्छ उसको मान सम्मान दिनै पछि बढ्दै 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 जान्छ भनिएको छ। सूर्यनारायणलाई प्रतिदिन कुनै बालकले, सानो विद्यार्थी पनि छ र उसले प्रतिदिन सूर्यलाई जल चढाउँछ भने उसको तेज बुद्धिको विकास हुन्छ अरे, अति तेज बुद्धि ज्ञान भरिँदै जान्छ। सूर्यनारायणलाई जल चढाउँदा सम्भव भए प्रतिदिन चढाउनु, सम्भव नभए रविवार चाहिँ अवश्य चढाउनु। भगवान हामी 7 बारको नाम जो भन्छौँ, पहिलो दिन रविवार भन्छौँ हैन, हो नि? हजुरहरूको त छुट्टी हुन्छ रविवार, आजै हो रविवार। रविकै चर्चा हुँदैछ, ल हेर्नुहोस् है। रवि भनेको सूर्य, रवि भनेको को हुनुहुन्छ? सूर्य नारायण। पहिलो दिन सूर्यबाट सुरु हुन्छ हाम्रो दिनचर्या। हेर्नुहोस्, याद गर्नुहोला, भगवानले हामीलाई कस्तो अचम्मले 7 बार बनाएर दिनुभएको छ। 7 बारको रचना पनि स्कन्द पुराणमा आउँछ। पहिलो छ बार रविवार, रवि भनेको सूर्य, हामी पहिलो दिन सूर्यसँग जोडिँदा रहेछौँ। दोस्रो बार छ सोमबार, सोम भनेको चन्द्रमा, दोस्रो हामी चन्द्रमासँग जोडिन्छौँ। तेस्रो बार छ मङ्गलबार, हामी तेस्रो दिन मङ्गलसँग जोडिन्छौँ। चौथो बार छ बुधबार, हामी बुधसँग जोडिन्छौँ। पाँचौँ बार छ बृहस्पतिबार, हामी गुरु बृहस्पतिसँग जोडिन्छौँ। त्यसपछि आउँछ शुक्रबार, हामी शुक्रसँग जोडिन्छौँ। अनि आउँछ शनिबार, हामी शनिसँग जोडिन्छौँ। याद गर्नुहोला, हेर्नु, प्रत्येक ग्रहसँग हामी जोडिएका छौँ। पहिला पहिला 7वटै मात्रै ग्रह थियो, पछि 2वटा ग्रह आएको, राहु केतु जोडियो पछि। पहिला त 7 ग्रह थिए, तर भगवानले समुद्र मन्थनबाट अमृत निस्किँदा झुक्किएर राहु नामको दैत्यलाई पनि पिलाइदिनु भयो अमृत। हिजोको कथामा आएको थियो। त त्यति बेला चतुर्बाहु रूपमा प्रकट भएर जब शिर छेदन गर्नुभयो, तर राहु त मरेन, किनकि राहुले अमृत पिएको छ, कसरी मर्छ? तब भगवानले ठिकै छ, 7 ग्रह थिए, अब 2 ग्रह थपिए, राहु र केतु भनेर 9 ग्रह बनाइदिनु भयो, नवग्रह, र पठाउनुहुन्छ। त यहाँ प्रतिदिन हामी जोडिन्छौँ र यसरी सूर्यलाई जल चढाउँदा 3 पटक जल चढाउनु, एक लोटी मात्रै होइन रे, 3 पटक, 3 पटक जल चढाउँदा दैहिक ताप, दैविक ताप र भौतिक तापलाई पनि मेटाउन सक्ने सामर्थ्य भगवान सूर्यनारायणमा छ भनिएको छ। भक्तवत्सल भगवानको यसरी सूर्य पूजनको विधिलाई यहाँ वर्णन गरिएको छ।
जय।
र अगाडि बडो सुन्दर भावसँग यहाँ कथा प्रसङ्ग आउँदछ। लिङ्ग स्थापना मैले अघि पनि बताएँ, लिङ्ग स्थापनामा अत्यन्त सानो शिवलिङ्ग स्थापना गर्नु, नागसँगै राख्नु, त्रिशूलसँगै राख्नु, नन्दी राख्नु, प्रतिदिन पञ्चामृतले अर्पित गरेर पूजन गर्नु र सम्भव भयो भने जलधार पनि राख्नु रे, जलधारी पनि अवश्य राख्नु रे सम्भव भएसम्म है। किनकि भोले बाबालाई जल चढाउँदा एकै पटक चढाउने भन्दा पनि बिस्तारै बिस्तारै चढाएको खुब प्रिय लाग्छ रे। भन्नुहोस् हर हर महादेव। यसरी वर्णन गरिएको छ। योभन्दा अगाडिको कथा आउँदछ बर्बरिक कथा। बर्बरिक कथा सुन्नु भएको छ कसैले? यहाँ एक तीर्थको कथा आउँछ, बर्बरिकसँग जोडिएको तीर्थ खाटु श्याम। बडो सुन्दर कथा छ है, हजुरहरूले सुन्नु भएको छ कि छैन अगाडि? स्कन्द पुराणमा यति धेरै तीर्थको वर्णन छ, मैले अघि पनि भने 10 कोटी तीर्थ भनिएको छ, 10 कोटी। यहाँ करोड करोड तीर्थ, यति धेरै तीर्थको वर्णन छ। मैले अगाडि सुरु दिनमैदेखि भनिराखेको छु कि म सबै तीर्थको वर्णन गर्ने मेरो यो छोटो जिब्रोले भ्याउँदैन। यति धेरै धामहरू छन्, यति धेरै तीर्थ छन् कि पग पगमा हामी जति भाग्यमानी कोही छैन जसले भरतखण्डमा जन्म लिन पाए। यो भरतखण्डको भूमि नै पावन पवित्र हो, त्यति पवित्र। यतिसम्म भनेको छ स्कन्द पुराणको अगाडि, यदि हजुरहरू प्रत्येक दिन तिलक लाउन पाउनु भएन, टीका लाउन पाउनु भएको छैन भने पनि तुलसीको वृक्षको फेदमा भएको माटीलाई तिलक सम्झेर धारण गर्नुभयो भने त्योभन्दा ठुलो पवित्र अर्को केही छँदै छैन अरे। अब भन्नुहोस् त कस्तो सुन्दर भाव छ त यहाँ। तिलक छैन भने पनि अगाडि प्रसङ्गमा आउँछ, गोपी चन्दनको त्यति नै महिमा छ, तुलसीजीको त्यति नै महिमा, शङ्खको, घण्टको, अनेक अनेक प्रसङ्ग। यति धेरै महिमा छ यसमा कि निधारमा तिलक चाहिँ हुनै पर्यो रे। तर तिलक हजुरले जेको लाउन पनि सक्नुहुन्छ, हवन गरेको तिलक पनि हामी तिलक भनेर लाउँछौँ, गोपीचन्दन पनि छ, श्री तिलक पनि छ, अनेक तिलकहरू छन्। यदि केही पनि छैन, श्रीखण्ड रक्तचन्दन केही पाउनु भएन भने हजुरले के गर्नु रे, तुलसीको वृक्षको तल माटीलाई पनि चन्दन बनाएर तिलक लगाउनुहोस्, त्यो पनि झन पवित्र, अकाल मृत्यु हुँदैन। भगवानले त तुरुन्तै यदि त्यो तिलक निधारमा छ र भगवानले त्यो दिन मृत्युको दिन तोकिदिनु भएको छ भने पनि श्री चरणमा स्थान दिनुहुन्छ। त्यति पावन पवित्र यो भूमि त्यति पवित्र छ। र यहाँ त्यही प्रकारले बर्बरिकको सुन्दर कथा छ। आउनुहोस्, यो कथामा प्रवेश गर्छौँ हामी। बडो सुन्दर कथा छ, ध्यानले सुन्नुहोला। हजुरहरू खाटु श्याम जानु भएको छ कि छैन? जानु भएको छैन भने पनि आज मानसिक तीर्थ हुन्छ, किन कथा सुन्नु पनि मानसिक तीर्थ हो। पुग्नुहुन्छ, मनमा नै त्यहीँ पुग्नुहुन्छ। मनले कल्पना त गर्नुहुन्छ नि, यस्तो त होला नि त्यो तीर्थ। कथा सुन्दै गएपछि त मनमा आउँछ नि भाव एउटा, होइन? भन्नुहोस् त राधे राधे। बोल्नुहोस् खाटु श्यामजीको, हारेका सहाराको,
जय हो, जय हो।
जसले जीवनमा हार मान्नुभयो नि, अब मेरो कोही छैन, त्यो व्यक्तिको लागि खाटु श्यामजी हुनुहुन्छ अरे। खाटु श्यामजीको उत्पत्ति कसरी भयो? बर्बरिकको कथाबाट आउँदछ। बर्बरिक आफ्नो गुरुको वाणीलाई एक क्षण पनि काट्दैनथे। गुरुले जे भन्नुभयो, तैँले मर्न जा भने पनि जाने, किन गुरुले भन्नुभयो बस भयो। गुरुको वाणी अकाट्य, गुरुको सम्मान त्यति गर्नुहुन्थ्यो बर्बरिकजी। त गुरुले उहाँलाई एउटा कुरा सिकाउनु भएको थियो। के कुरा? हेर बाबु, तिमीले जीवनमा जहिले पनि हार्नेको सहारा दिनु है। जो हार्छ नि त्यसलाई जहिले पनि तिम्रो सहाराको आवश्यक पर्छ। त्यही भएर तिमीले जो हार्नेवाला छ, जसको हार हुँदैछ, उसलाई सहारा दिनु। गुरुले सिकाएको वाणी बर्बरिकको हृदयमा छ। गुरुले दिनुभएको, गुरुलाई उनले वचन दिए, ठिक छ गुरुदेव, म जहिले पनि हार्ने व्यक्तिको साथमा खडा भइदिन्छु। जहिले पनि उसले के गर्दैछ कसो गर्दैछ होइन, बस हार्दैछ भने म उसलाई जितलाई सहारा दिन्छु। यस्तो उनको मनमा धारणा आयो, सङ्कल्प आयो। त यता विशाल कुरुक्षेत्रमा युद्ध हुने तयारी थियो। 5 पाण्डव एकतर्फ, कौरवहरू एकतर्फ। भगवान श्री कृष्ण विचार गर्दै हुनुहुन्छ, को व्यक्ति कस्तो छ, को व्यक्ति कस्तो छ, किनकि भगवान श्री कृष्ण 5 पाण्डवको तर्फ हुनुहुन्छ। यो पनि कसरी निर्णय भयो कि भगवान एक दिन सुत्नु भएको थियो, निदाउनु भएको थियो। त्यति बेला जब युद्धको निर्णय भयो, युद्ध हुने निर्णय भइसकेपछि कौरवहरूको प्रतिनिधित्व गर्दै दुर्योधन गएछन् कृष्णलाई भेट्न। यता 5 पाण्डवको प्रतिनिधित्व गर्दै अर्जुन गएछन् कृष्णलाई भेट्न। एउटै समय पुगेछन् है, तर अर्जुनभन्दा पहिले दुर्योधन पुगिसकेका थिए। भगवान सुत्नु भएको थियो, यसरी निदाउनु भएको छ हात राखेर। तर दुर्योधनको बुद्धि कस्तो कि शिरतिर गएर बसेछन्, शिरभन्दा उतापट्टि। अब 5 पाण्डवमा अर्जुनको बुद्धि कस्तो थियो, भुइँमा बसेर चरण दबाउन थालेछन्। हेर्नुहोस् है, अब भगवानको आँखा खुल्दा याद गर्नुहोस् त, टाउको भन्दा पछाडिको मान्छे पहिले देखिन्छ कि खुट्टामा बसेको मान्छे पहिले देखिन्छ? हजुर अलि जोडले भन्नु न, कता? चरणमा बसेको हो कि होइन? आँखा खुल्दा पहिले तल देखिन्छ नि कि पछाडि देखिन्छ? त भगवानले आँखा खोल्नु हेर्नुहुन्छ त अर्जुन तल बसेर चरण दबाउँदैछन्। ओहो अर्जुन तिमी आयौ, भगवानले भन्नुभयो। जब भगवानले अर्जुनलाई देखेर उठ्नुभयो त्यति बेला पछाडि बसेको माथि बसेको दुर्योधन पनि के भन्छन्, प्रभु म पनि आएको छु। ए दुर्योधन तिमी पनि आयौ? दुर्योधन भन्छन् होइन, म त अर्जुन भन्दा पनि पहिले आइपुगेको। त भगवानले सोध्नुभयो के कति कारणले आउनुभयो त हजुरहरू? दुर्योधनले भने अब विशाल कुरुक्षेत्रमा यत्रो युद्ध हुँदैछ, हजुरको साथ चाहियो। भगवान भन्नुहुन्छ साथ त अवश्य दिन्छु, तर एउटा शर्त छ मेरो, म यो विशाल युद्धमा शस्त्र अस्त्र केही पनि उठाउँदिनँ, शस्त्र अस्त्र मेरो हातबाट उठाउँदिनँ, अनि एउटा शर्त यो छ कि म जसको साथमा हुन्छु त्यो साथमा मेरो सेनाहरू कोही पनि जाँदैन। मेरा 11,000 अक्षौहिणी सेना एकतर्फ अनि म एकतर्फ छु, दुईटामा एउटा छान्नुपर्ने हुन्छ। त्यही भएर दुर्योधन, तिमीभन्दा अगाडि मैले अर्जुनलाई देखेको हुँ, त्यही भएर अर्जुनलाई पहिलो प्रश्न गर्छु, यो दुई मध्ये को छान्छौ? अब दुर्योधनको मनमा धकधकी भयो, किन? राम राम राम, अस्त्र शस्त्र नउठाउने कृष्ण लिएर के काम? मलाई त युद्ध मैदानमा युद्ध गर्न छ, त्यहाँ त प्रवचन गर्ने होइन, त मलाई कृष्णको के काम जसले शस्त्र अस्त्र उठाउँदैनन् भने मलाई त दुर्योधनको काम छ नि त, दुर्योधन होइन, मलाई त अक्षौहिणी सेनाको काम छ नि त। दुर्योधन सम्झिँदैछ, भन्दैछ मनमा नै। अनि नभन्दै अर्जुनले के भनिदिए, प्रभु मलाई ती लाखौं करोडौं सेना चाहिँदैन, मलाई चाहिन्छ त केवल हजुर चाहिन्छ। अब दुर्योधनको मन गदगद भयो, आहा हा, मैले जे सोचेको त्यही भयो। त भगवानले भन्नुभयो, अर्जुन सोच है, फेरि सोच, यो त सामान्य कुरा होइन नि, युद्धको मैदान हो, सोच। त भगवानले भन्नुहुन्छ, उता के भन्नुहुन्छ अर्जुनजी, होइन मलाई त प्रभुको सहारा नै चाहिन्छ, केवल मलाई भगवान चाहियो। दुर्योधन पनि खुसी भयो, ल ठिक छ त्यसो भए मेरो सबै सेना मेरो। जुरुक्क उठेर भनिहाल्यो, किन उसलाई चाहिएकै सेना थियो। त भगवानले भन्नुभयो ठिक छ, यी सब सेना जति छन् सब दुर्योधनलाई, अनि म केवल जो छु म अर्जुनलाई। अब भागबण्डा भयो, सब थियो। अब भगवानको जिम्मामा सारथी बन्छु भन्नुभएको छ, भगवानले रथ चलाउँछु भन्नुभएको छ अर्जुनको, शस्त्र अस्त्र उठाउनु पनि छैन। त अगाडि बस्नुभयो, अगाडि बसेर सोच्न थाल्नुभयो, हो को छ त अब यसमा भयङ्कर शक्तिशाली। तब त्यति बेला दिमागमा आयो, भीमका पुत्र थिए घटोत्कच, घटोत्कचका पुत्र थिए बर्बरिक। भीमको एउटा अर्को पनि विवाह भएको थियो दैत्यसँग, राक्षसीसँग, अगाडि कथामा आउँछ, अगाडि कथा प्रसङ्ग बडो सुन्दर छ, घटोत्कचको प्रसङ्ग नै अर्कै छ। त उनको पुत्र थिए बर्बरिक, बर्बरिक अति शक्तिशाली। त उनीलाई सद्गुरुको कृपाले तीनवटा बाण मिलेको थियो, तीनटा बाण। त्यो तीनटा बाणको लक्षण के छ त? यति धेरै शक्तिशाली कि दुईवटा मात्र बाणमा सम्पूर्ण अक्षौहिणी सेना सबलाई परास्त गरेर सबको वध गर्न सक्ने क्षमता थियो। एउटै मात्रै बाणले 5 पाण्डवलाई सकाइदिन सक्ने क्षमता थियो। यति धेरै शक्तिशाली 3 बाण छन् उनीसँग। अब भगवानले विचार गर्नुभयो, केही त उपाय लाउनुपर्छ। त पहिले भगवान जानुभयो, बर्बरिकलाई सोध्नुभयो, तिमी कसको पक्षमा हुन्छौ? बर्बरिक भन्छन्, जो हार्छ मेरो गुरुको आदेश छ, हारेका सहारा बन्नु। जो हार्नेवाला देख्छु नि युद्धको मैदानमा, उसको सहारामा खडा भइदिन्छु। त भगवानलाई त थाहा थियो कि यसमा हार कौरवकै हुन्छ, त के गर्ने? त दोस्रो दिन भगवान ब्राह्मण वेश धारण गर्नुभयो। त ब्राह्मण वेश धारण गरेर भगवान बर्बरिकको अगाडि पुग्नुभयो। बर्बरिक एक पीपलको वृक्षको तल ध्यानमा बसेका थिए। ध्यानमा बसेको बेला जब बर्बरिकलाई कसैले बोलायो, नेत्र खोलेर हेर्छन् त ब्राह्मण देव। ब्राह्मणको अति सम्मान गर्छन्, गुरुले सिकाउनु भएको अनुशासन छ। ब्राह्मण देव हतार हतार चरणमा नमन गरे। तब भन्छन्, हे प्रभु म के सेवा गरौँ ब्राह्मण देव हजुरको लागि? त ब्राह्मण स्वरूप भगवान भन्नुहुन्छ, मैले सुनेको छु तिमी बडो शक्तिशाली छौ रे, तिमी त गुरुको आज्ञा खुब पालन गर्छौ रे, तिमीसँग यो तीन तीनवटा बाण रहेछ, यो बाण के कामको लागि हो? त सम्पूर्ण वृत्तान्त उनले बताइदिए, म यस्तो हो, यो यहाँबाट प्राप्त भयो, यो तीन बाणले म यो काम गर्छु, सब भने उनले आफ्नो मुखले। त भगवान ब्राह्मण वेशधारी भगवान भन्नुहुन्छ, त्यसो भए तिम्रो एउटा परीक्षा लिन मन छ, तिमी साँच्चीकै सबको शिर छेदन गर्ने सामर्थ्य एउटै बाणमा राख्न सक्छौ भने एक काम गर त, यो पीपलको वृक्षमा जति पत्ता छ सबलाई छेदन गरेर, सबको छेदन गरेर तिमी देखाइदेऊ एक बाणले, अनि मात्रै म पत्याउँछु तिम्रो कुरा।
ल ठिक छ भनेर उनी हातमा तीर लिए धनुष लिएर तयार भए। भगवानले एउटा पिपलको पत्तालाई आफ्नो खुट्टाले किल्चिनुभयो, छोप्नुभयो, ढाक्नुभयो। हेरौँ त सबै पिपलको पत्तालाई छेद बनाउँछु भनेको छ, हेरौँ। तब उनले भगवान स्वयं सद्गुरुदेव प्रभु भगवानलाई सम्झेर एक बाण जब छोडे, सम्पूर्ण वृक्षको पत्तालाई छेद गरेर सीधा गएर बाण भगवानको श्रीचरणमा गएर छेद भएर तलको पिपलको वृक्षको पत्तालाई छेद गर्यो। रक्त बग्न लाग्यो भगवानको चरणबाट। अब उनले सोचे कि कोही सामान्य व्यक्ति होइन यो मेरो अगाडि, किनकि यो बाण यति शक्तिशाली छ कि यतिखेरसम्म यो व्यक्तिको मृत्यु भइसक्नुपर्ने, कि यो बाण लाग्न साथ मृत्यु हुन सक्नुपर्ने, तर यो कोही सामान्य व्यक्ति होइन, मैले थाहा पाइसकेँ। हतार हतार हात जोडेर नमन गर्दै बर्बरिक भन्छन्, प्रभु हजुर को हुनुहुन्छ मैले चिन्न सकिनँ। भगवानले आफ्नो चतुर्बाहु रूपमा दर्शन दिनुभयो। बोल्नुहोस् कृष्ण कन्हैयालालको। भगवानको त्यो छटाको दर्शन पाउन साथ मन्त्रमुग्ध भएर बर्बरिक भगवानको स्तुति गर्छन्, भगवानको जय जय लगाउँछन्, जय जयकार गर्छन्। भगवान भन्नुहुन्छ, म बडो प्रसन्न भएँ बर्बरिक, म आज तिमीसँग एउटा कुरा माग्छु, मलाई देऊ न। भगवानले माग्दै हुनुहुन्छ, बर्बरिक भन्छन्, प्रभु जे माग्नुहुन्छ दिन्छु, मेरो प्राण माग्नुहोस्, म प्राणै दिन्छु। भगवानले माग्दा म कसरी नदिउँ? त भगवान भन्नुहुन्छ, मलाई तिम्रो शिर छेदन, तिम्रो शिर चाहियो, म तिम्रो शिर छेदन गर्न चाहन्छु। अब बर्बरिक भन्छन्, प्रभु ठिक छ, यो शिर मैले हजुरलाई अर्पित गरिदिएँ, तर मेरो एउटा इच्छा छ प्रभु। त के इच्छा? यत्रो विशाल कुरुक्षेत्रमा महाभारतको युद्ध हुँदैछ, अनि मैले सुनेको न भूतो न भविष्यति, न त कहिले भएको थियो न कहिले हुनेवाला छ, यस्तो यस्तो प्रकारको युद्ध हुँदैछ अरे। र त्यो युद्ध म हेर्न चाहन्छु, देख्न चाहन्छु। त्यसो भए ल ठिक छ, तिम्रो शिर छेदन गरे पनि शिरले सबै कुरा देख्न सक्छ, चिन्ता नगर भन्नुभयो। र एक ऊँचा पर्वतको माथि शिर छेदन गरेर शिरलाई लगेर ऊँचा पर्वतमाथि लगेर राखिदिनु भयो भगवानले। र कुरुक्षेत्रको विशाल महाभारतको युद्ध प्रारम्भ भयो। जब युद्ध विश्राम भयो तब त्यति बेला सब पाँच पाण्डव कौरवका जति जति बचेका थिए नि ती सबै गएछन्। भगवानले बर्बरिकको कुरा जब बताउनु भयो सबै बर्बरिक समक्ष पुगे। बर्बरिक समक्ष पुगेर सबले प्रश्न गरे। त्यहाँ अर्जुनले पनि प्रश्न गरे, किन अर्जुनलाई के लागेको थियो, मैले गर्दा युद्ध जितेँ भन्ने थियो नि, जुन मैले त कति सुन्दर योद्धाको काम गरेको छु भन्ने भाव थियो कि। तर बर्बरिकलाई गएर अर्जुनले सोधेछन्, तपाईँले देख्नुभयो योद्धा को जस्तो लाग्यो त? पुरा महाभारतको युद्धमा मुख्य योद्धा चाहिँ को थियो त? तपाईँले यहाँ बसेर देख्नुभयो होला नि भनेर प्रश्न गर्दा बर्बरिक भन्छन्, मैले त जताततै चतुर्बाहु नारायणको दर्शन पाएँ, जताततै कृष्ण मात्रै देखेँ, यता हेर्दा कृष्ण, उता हेर्दा कृष्ण, युद्ध गर्ने प्रत्येक बाणमा कृष्ण, हरेक तलवारमा कृष्ण, हरेक हात्ती घोडा रथमा कृष्ण, हर जग्गा मैले कृष्णभन्दा बाहेक कोही पनि देखिनँ। कोही योद्धा थियो त त्यो कृष्णचन्द्र भगवान हुनुहुन्थ्यो, पूर्ण पुरुषोत्तम भगवान कृष्ण कन्हैया लाल की
जय हो।
त भगवानको यस्तो स्वरूप मैले दर्शन पाएँ। त भगवान गदगद हुनुभयो, बर्बरिक आज तिमीलाई जुन प्रकारले यो महाभारतको दर्शन मिल्यो, तिमीभित्रको जुन भक्ति छ, तिमीलाई मैले मेरै नाम उपहार दिँदैछु। तिम्रो नाम खाटु श्याम रहन्छ। तिमी कलियुगमा पनि अति पूज्य छौ, मेरै नामले तिमी चिनिन्छौ, तिम्रो शिरको पूजन अवश्य हुन्छ भनेर भगवानले यो सुन्दर तीर्थ बर्बरिक तीर्थ जो खाटु श्यामको नामले हारेका सहारा, जसलाई आज पनि स्वयं भगवानको नाम हारेका सहारा भनेर चिनिन्छ, जसलाई विराजमान गरिदिनु भयो र आज पनि उनको पूजन हुन्छ। आज पनि जो हार्दछ, जो यो संसारबाट विचलित हुन्छ, उसको सहारा बन्न सक्ने क्षमता उनी भगवान श्री कृष्ण कन्हैयालाल हुनुहुन्छ। बोल्नुहोस् कृष्ण कन्हैयालालको, श्री खाटू श्याम भगवानको, बालकृष्ण भगवानको।
जय, जय हो, जय हो।
हरे चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण हरि राधा रमण,
राधा रमण हरि राधा रमण।
चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण,
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
जमुना जलमा तिमी श्याम खेल्थ्यौ,
जमुना जलमा तिमी श्याम खेल्थ्यौ,
जमुना जलमा तिमी श्याम खेल्थ्यौ,
जमुना जलमा तिमी श्याम खेल्थ्यौ।
गाई चराउँदै दिन बिताउँथ्यौ,
गाई चराउँदै दिन बिताउँथ्यौ।
कहिले बिछोड हुन्थ्यो कहिले मिलन,
कहिले बिछोड हुन्थ्यो कहिले मिलन।
राधा रमण प्रभु राधा रमण,
राधा रमण प्रभु राधा रमण।
चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन।
राधा रमण प्रभु राधा रमण।
राधा रमण प्रभु राधा रमण।
गोकुलका गोविन्द गोपीका गोपाला,
गोकुलका गोविन्द गोपीका गोपाला,
गोकुलका गोविन्द गोपीका गोपाला,
गोकुलका गोविन्द गोपीका गोपाला।
यशोमती माताका मदन गोपाला,
यशोमती माताका मदन गोपाला।
भक्त का जीवन हो निर्धन का धन,
भक्त का जीवन हौ निर्धन का धन।
राधा
त दर्शन देऊ घनश्याम,
अब त दर्शन देऊ घनश्याम,
अब त दर्शन देऊ घनश्याम,
ब्रजवासीका कृपा निदान,
ब्रजवासीका कृपा निदान,
श्यामल रूप छ तिर्सा नयन,
श्यामल रूप छ तिर्छा नयन,
राधा रमण प्रभु राधा रमण,
राधा रमण प्रभु राधा रमण,
चोरी सक्यो मेरो यो सीधा मन,
चोरी सक्यो मेरो यो सीधा मन,
राधा रमण प्रभु राधा रमण,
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 राधा रमण प्रभु राधा रमण।
श्री राधा रमण भगवान को, वृंदावन बिहारी लाल को, यमुना मैया को, गौ माता को, वैदिक सनातन धर्म को, आजको आनंद को, श्री स्कन्द महापुराण को।
जय हो जय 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 हो जय हो जय जय।
आउनुहोस् अब अगाडि कथा प्रसङ्गमा प्रवेश गरौँ। अगाडि एकपटक भगवान शङ्कर र माता गौरी तीर्थयात्रामा निस्किनु भएछ। जाँदै हुनुहुन्थ्यो, अचानक एउटा यस्तो स्थानमा पुग्नुभयो जहाँ सनकादि कुमारहरू ध्यान गरेर तत्त्वज्ञानको जानकारी भएर बस्नु भएको छ, तत्त्वज्ञान बोध गरेर। अब हेर्नुहोस्, यो तत्त्वज्ञान जान्ने व्यक्तित्व कस्तो हुनुहुन्छ रे, यहाँ थोरै वर्णन छ। म धेरै लामो समय यसलाई वर्णन गर्ने समय छैन, तर थोरै अलिकति हजुरहरूलाई राख्दछु। त भगवान शङ्कर माता गौरीको साथमा पुग्नुभयो। सनकादिक कुमारहरू केवल भगवानलाई हेरेको हेरै बसिरहनु भएछ, बस्नुभयो, भगवानलाई हेरिरहनुभयो। त भगवान शङ्करले के भन्नुहुन्छ, कस्तो शब्द बोल्दै हुनुहुन्छ कि हे सनकादिक कुमारहरू, हजुरहरू म स्वयं आउँदा पनि किन हजुरले उठेर नमस्कार गर्नु भएन, किन नमन गर्नु भएन प्रश्न गर्नुहुन्छ। नमन गर्नु पर्थ्यो त किन गर्नु भएन? सनकादिक कुमारहरू के भन्नुहुन्छ, बडो गम्भीर विषय बोल्दै हुनुहुन्छ, सुन्नुहोला। प्रभु, यो जो बाहिरको खोल छ नि, शरीर जो कभर छ नि, यो र त्यो भुइँको धुलोमा केही पनि अन्तर छैन, यो पनि त्यहीसँग मिल्न जाने हो र यो शरीर पनि त्यही पञ्चतत्त्वले बनेर चल्दैछ। यो शरीरले नमस्कार गर्नु पर्थ्यो भने त्यो धुलोसँग र यसको केही अन्तर छैन, एक। र यदि आत्माले नमस्कार गर्नु पर्थ्यो भने आत्मा त तपाईँ नै हो त, हजुर नै हो त आत्मा स्वरूप त। त हजुर नै जब स्वरूप हुनुहुन्छ भने प्रभु आफैले आफैलाई कसरी नमस्कार हुन्छ? यस्तो प्रकारको शब्द जब सनकादिक कुमारको मुखबाट आयो तब के भन्नुहुन्छ, हजुरहरू तत्त्वज्ञानी बन्नुभयो, हजुरहरू जस्तो पुत्र मेरो घरमा जन्मिनुपर्छ। त सनकादिक कुमारहरू हेर्नुहोस्, जहिले पनि 5 वर्षको हुनुहुन्छ है, 6 वर्षको कहिले पुग्नुहुन्न। उहाँहरूले वरदान पाउनु भएको छ। सनक, सनन्दन, सनातन, सनत कुमार, यी 4 ऋषि सनकादिक कुमारहरू हुनुहुन्छ, जसले भगवान श्री हरिसँग वरदान माग्नु भएको थियो, हामीले सधैँ 5 वर्षको बालक बनाइदिनु। किन? किनकि त्यो 5 वर्षको बालकभित्र न काम, न वासना, न क्रोध, न अहङ्कार। अहिले भर्खर झगडा गर्छ, अहिले भर्खर फेरि मिल्न पुगिहाल्छ एकछिनमा। 5 वर्षको स्वभाव कस्तो हुन्छ, सधैँ त्यही भाव। त आज सनकादिक कुमारलाई भगवान भोले बाबाले भन्नुभयो, हजुरहरू मेरो घरमा पुत्र स्वरूपमा आइदिनुहोस्। दोस्रो भीमसेनसँग विवाह गर, तर त्यति बेलासम्म मात्र तिमीहरू सँगै बस्न पाउँछौ जति बेलासम्म तिम्रो घरमा पुत्र जन्मिँदैन। यस्तो शर्त राख्नुभयो है। ल ठिकै छ। तब हिडिम्बा बडो शक्तिशाली दाजु हिडिम्बाको अन्त्य गरिदिन्। भीमसेन पनि गए, अन्त्य भयो। आए, आइसके पछाडि खुब सुन्दर स्नान विवाह धुमधाम जङ्गलमा भयो, विवाह भयो, सुसम्पन्न भयो। भीमसेन र हिडिम्बा पति पत्नीको रूपमा रहन लागे। केही दिनपछि सुन्दर पुत्र लाभ भयो जसको नाम छ घटोत्कच, भीमसेनका पुत्र। अब घटोत्कच कस्ता थिए त? आधी स्वभाव दैत्य, आधी स्वभाव देवता, यस्तो स्वभाव थियो घटोत्कचको। त यस्तो प्रकारको जसको शिर हात्तीको जत्रो, घटोत्कच यही भएर नाम रहन पुग्यो, शिर हात्तीको जत्रो तर कपाल एउटा पनि छैन, यस्तो प्रकारको जन्म भयो घटोत्कचको। र पाँच पाण्डवमा यिनी एक कुल भएर अगाडि रहन्छन्। भक्तवत्सल भगवानको।
जय हो।
र जब महाभारतको युद्ध भयो, कर्णले एउटा बाण राखेका थिए जो अर्जुनलाई मार्छु भनेर। घटोत्कचलाई जब थाहा भयो कि अर्जुनलाई मार्न कर्णले यस्तो बाण राखेका छन् भने त्यो बाण मलाई प्रयोग गरेर म मर्दछु बरु, तर पाँच पाण्डवलाई केही हुनुहुँदैन। त कर्णसँग जब घटोत्कचले युद्ध गर्दैछन् तब कर्णले बाध्य भएर त्यो बाण प्रहार गर्छन् र घटोत्कचको मृत्यु हुन्छ। यसरी यहाँ वर्णन गरिएको छ। अब अगाडि बराह चरित्रको वर्णन छ, जो बराह चरित्रमा दिति माता, माताको थोरै वर्णन छ। माता र पिता कस्तो हुनुहुन्छ अरे, माता भनेको के हो रे भन्दा नास्ति मात्रा समं तीर्थम, नास्ति मात्रा समा गतिः, नास्ति मात्रा समं त्राणं, नास्ति मात्रा समां प्रपा। माता समान कुनै तीर्थ नै छैन रे। राधे राधे भन्नु। यस संसारमा माताको समान कुनै तीर्थ छैन, माताको समान कुनै गति पनि छैन, रक्षक पनि छैन, र माता समान भोजन गराउने वाला पनि कोही छैन रे, पालन पोषण गराउने वाला पनि कोही छैन रे। यस्तो प्रकारको माताको वर्णन छ श्रीहरि भगवानको।
जय।
अब पिताको अर्थ यहाँ फेरि बताउनुहुन्छ। पिता स्वर्गः पिता धर्मः पिता हि परमं तपः पितरी प्रीतिमापन्ने सर्वाः प्रीणन्ति देवताः। पिता नै स्वर्ग, पिता नै धर्म, सर्वश्रेष्ठ तपस्या नै पिता। पिता प्रसन्न हुनुभयो भने सम्पूर्ण देवता पनि प्रसन्न हुन्छन् भनेर वर्णन गरिएको छ। त्यही भएर यहाँ आमालाई तीर्थ समान, पितालाई धर्म समान भनिएको छ। अब धर्म र तीर्थ दुवै अपनाउनु छ भने घरमा भएका आमा बाबाको खुब सेवा गर्नुहोला है। भक्तवत्सल भगवानको, कृष्ण कन्हैयालालको, भागवत भगवानको
जय हो। जय। जय।
हरि। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउ न वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाउ न वृन्दावन धामैमा, मलाई लैजाउ न वृन्दावन धामैमा।
मलाई लैजाऊ न वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने,
वृन्दावनमा राधे राधे सधैँ भन्न पाइने।
राधे राधे जप्न सके प्रभु धाम जाइने। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा,
जय हो। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा,
मलाई लैजाऊ न वृन्दावन धामैमा।
मलाई लैजाऊ न वृन्दावन धामैमा।
वृन्दावन बिहारी लाल की।
जय हो।
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन,
राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन।
यो सबैको दर्शन हुने त्यो हो वृन्दावन। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा,
जय हो। ए म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा, मलाई लैजाऊ न वृन्दावन धामैमा।
मलाई लैजाऊ न वृन्दावन धामैमा।
राधे राधे।
जय हो। कृष्णजीले रास रचे त्यही निधि वनमा,
कृष्णजीले रास रचे त्यही निधि वनमा,
कृष्णजीले रास रचे त्यही निधि वनमा,
कृष्णजीले रास रचे त्यही निधि वनमा।
जाउँ हामी दर्शन गरौँ आशा राखी मनमा। म त बस्दिन, म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा,
जय हो। म त बस्दिन यो दुखी ठाउँमा, मलाई लैजाऊ न वृन्दावन धामैमा,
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 मलाई लैजाऊ न वृन्दावन धामैमा, वृन्दावन धामैमा।
मलाई लैजाऊ न वृन्दावन धामैमा।
वृन्दावन बिहारी लाल की, राधा रानी सरकार की, यमुना मैया की, शालग्राम भगवान की, श्री लड्डू गोपाल भगवान की, आजको आनन्द की।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो।
र सबैजना बस्नु। अब दिव्य झाँकीको समय भएको छ र वराह अवतारको दर्शन अब हामी गर्दैछौँ। थोरै कथालाई जोडेर वराह अवतारको यहाँ प्रसङ्ग आउँछ। भगवानले वराह अवतार धारण गर्नुभयो र यो किन गर्न पर्यो भने एकपटक कश्यप मुनिकी पत्नी दितिले सन्ध्याको समयमा, साँझको समयमा सन्तान प्राप्तिको इच्छा राख्नुहुन्छ। कश्यप मुनि सम्झाउनुहुन्छ कि यो साँझको समय यस्ता कार्यहरू नगर्नु वर्जित गरिएको छ अरे। साँझमा केही केही कार्यहरू वर्जित छन् है। हजुरहरूलाई एउटा जानकारी के गराउँछु भने यहाँ अहिले नवरात्रिमा कथा हुँदैछ, हो कि होइन? हजुर राधे राधे भन्नु न। नवरात्रिको समयमा कथा हुँदैछ अनि हामी रामनवमीमा यहाँ भव्य उत्सव मनाउँछौँ।
बुझ्नुभयो नि के मनाउँछौँ रे? यहाँ राम, लक्ष्मण, भरत, शत्रुघ्न चार दाजुभाइको जन्मोत्सव मनाउँछौँ। आजसम्म हजुरले देख्नु भएको थिएन होला। कृष्ण जन्म देख्नु भएको छ। भगवान श्री कृष्ण प्रभु आउनुहुन्छ मोर मुकुट लगाएर। अब यहाँ राम लल्लाको जन्मोत्सव हुन्छ अनि राम लल्लाको साथमा अरू तीन भाइ पनि साथमै आउनुहुन्छ है। यहाँ बडो भारी उत्सव मनाउँछौँ हामी रामनवमीमा। र अर्को एउटा जानकारी छ, यो नवरात्रमा व्रत राख्नुभयो होला कतिजनाले। यो नवरात्रिको धेरै ठुलो महिमा छ। यो पनि आज बेलुकाको कथामा आउँछ। यो सौभाग्यले। र कथा धेरै भएको कारण हामी बिहान पनि कथा, यो अहिले दिउँसोसम्म कथा हुन्छ, बेलुका पनि कथा हुन्छ। जो छुटेका कथा बेलुका पनि कथा नै हुन्छ, किनकि यति ठुलो ग्रन्थ छ कि हामी बिहान र बेलुका गरेर 22 दिन भनौँ, 11 दुना 22 दिनको कथा सुनाउँदा पनि यो स्कन्द पुराण सकिन्न है। यति ठुलो बृहत छ। त्यही भएर हामी यसलाई जति सक्दो हजुरहरू समक्ष राख्ने प्रयास गर्दैछौँ र सम्भव भयो भने बेलुकाको पनि सत्रमा हजुरहरू आउन सक्नुहुन्छ। 7 बजेदेखि 9 बजेसम्म, 9:30 बजेसम्म हामी यहाँ कथामा रहन्छौँ बेलुका। सम्भव भयो भने आउनुहोला, सम्भव छैन भने पनि दिउँसोको समयमा यसै गरी बिहान 10:30 बजेदेखि हाम्रो कथाको शुभारम्भ हुन्छ। यसै गरी 2 बजेसम्म भनेको छ, तर हाम्रो प्रत्येक दिन 3 बजेसम्म हाम्रो कथा भइरहेछ, 3 3:15 हुन्छ। त भगवानको कथा दिव्य अमृत रूपी रस छ, जति श्रवण गर्यो त्यति सुन्न मन लाग्छ, किनकि अमृत हो, रस हो। यसलाई पिउनु भएको छ, पिउन बस्नु भएको छ। अब हामी थोरै कथा जोड्छौँ र भव्य थोरै छोटो झाँकी दर्शन गरेर आरतीमा जान्छौँ। आज बडो गदगद भएको छु म कि सन्त दर्शन मलाई प्राप्त भयो यस कथाको पण्डालमा। भगवानको भक्तको आगमन भयो, जसको चरण स्पर्श जुन ठाउँमा हुन्छ सन्तको, सन्त स्वभाव कस्तो हुन्छ, उहाँको स्वभाव यहाँ छर्लङ्ग उहाँको व्यवहारले देखिन्छ। तितिक्षवः कारुणिका सुहृद सर्वदेहिना अजात शत्रवः शान्ता साधव साधुभूषणा। साधुको स्वरूप, सन्तको स्वभाव कस्तो हुन्छ रे? चाहे शत्रु होस् कि मित्र होस्, एउटै नजरले हेर्न सक्ने क्षमता। चाहे मान गरून्, सम्मान गरून्, चाहे निन्दा गरून्, जे गरून्, एक नजरले एक रसमा रहन सक्ने क्षमता। सरलता, दोस्रोलाई जतिसुकै दोस्रोले गरोस् तर आफ्नो गुण नछोड्ने। कस्तो प्रकारको गुण कि हित गर्ने गुण। यो दाँतले कहिलेकाहीँ जिब्रोलाई टोक्छ नि, टोक्छ कि टोक्दैन होला? तैँले किन टोकिस् भनेर दाँतलाई कुट्नु भएको छ? छ? किन? किन पिट्नुहुन्न? किन त्यो मेरै हो भन्ने लाग्छ, हो कि होइन? हो नि, मेरै हो भन्ने भाव हो। सन्त स्वभाव हेर्नु है, त्यो दाँतले कहिलेकाहीँ टोक्छ तर पनि जिब्रो चाहिँ कस्तो छ त स्वभाव, त्यो दाँतमा अलिकति पनि केही अड्क्यो भने गएर सफा गर्न गइहाल्छ। यसले भन्दैन हिजो मलाई टोकेको थियो भन्छ? भन्दैन, तर सफा गर्न जान्छ। त्यस्तो स्वभाव हुन्छ अरे सन्तको। कि हिजो यसले मलाई अपमान गर्यो अथवा यसले मलाई यसो भन्दै थियो, त्यो छैन, बस म हित गरौँ, दोस्रो परहित, दोस्रोको कल्याण, गलत बाटो हिँड्दैछ भने सही बाटो देखाउन सक्ने सामर्थ्य, त्यो साधु स्वभाव, आभूषण, श्रृङ्गार नै त्यही हो रे। आज हाम्रो कथामा यो सुन्दर भाव स्वरूप सन्त दर्शन प्राप्त भयो, हामी सब धन्य छौँ। बडो गदगद महसुस भएको छ। अब छोटो हामी झाँकी दर्शन गरेर आज आरतीमा प्रवेश गर्छौँ। दिति माताले सन्ध्याको समयमा सन्तान प्राप्तिको कामना गर्नुभयो। कश्यप मुनि भन्नुहुन्छ, एषा घोरतमा वेला घोरणाम घोर दर्शना। यो साँझको समय भनेको त भगवानको लागि दीपक जलाएर भगवानलाई पर्खेर बस्ने समय हो रे। साँझमा भगवानको आगमन हुन्छ, लक्ष्मी आउनुहुन्छ, भगवान शङ्कर पनि आफ्ना गण भूत प्रेत पिशाच गणको साथमा त्यतिखेर विचरण गर्न बाहिर निस्किनु भएको हुन्छ। यो समयमा त सन्तान प्राप्तिको कर्म गर्नु हुँदैन त दिति, गलत हो। तर दिति माता जिद्दी गर्नुभयो, मलाई सन्तान चाहियो त चाहियो, अहिले चाहियो। अब कश्यप मुनिले प्रदान त गर्नुभयो, तर श्राप पनि त दिनुभयो, तिम्रो गर्भबाट दुई दैत्य जन्मिन्छन् है, सन्तान त दिएँ मैले तर दुई दैत्य जन्मिन्छन्। अब दिति मातालाई बडो दुःख भयो, मैले किन यस्तो जिद्दी गरेछु त, यो गर्नै नहुने काम गरेँ। ल अब त्यसो भए के गर्छु त, मैले यो बच्चोलाई गर्भबाट निकाल्दै निकाल्दिनँ, जन्मै दिन्न, ल त गर्भमै राख्छु। 100 वर्ष राख्नुभयो। अब त ती गर्भमा भएका दैत्यहरूले बाहिरको प्रकाशलाई खिच्न थाले, दुःख दिन थाले। तब भगवान स्वयं श्रीहरिले आदेश दिनुहुन्छ, दिति तिमी जन्म देऊ, यी दुई कोही होइनन्, मेरा पार्षद जय विजय हुन्, यिनलाई जन्म देऊ र यिनको उद्धार गर्न म स्वयं आउँछु। जब दितिले जन्म दिनुभयो, ती दुई पुत्र हिरण्याक्ष र हिरण्यकश्यपु भएर जन्म लिन्छन्। र त्यही हिरण्याक्षले एकपटक के गर्यो त, यो पृथ्वीलाई हरण गरेर लगेर रसातालमा डुबाएर राखेछ। तब रसातालमा डुबाएर राखिसकेपछि अब के गर्नुहुन्छ, स्वयं ब्रह्माजीको नाकबाट, नासिकाबाट आज भगवान वराह रूपमा आउन लाग्नुभयो। यो के कारणले पर्यो भने ब्रह्माजी सृष्टि गर्दै हुनुहुन्थ्यो, त्यति बेला एक पुरुष प्रकट गर्नुभयो मनु र एक स्त्री प्रकट गर्नुभयो शत्रुपा। एउटा स्त्री र एउटा पुरुष प्रकट गरेर सृष्टि गर भनेर आदेश जब दिनुभयो, मनुले भन्नुहुन्छ सृष्टि त गर्छु तर राख्ने ठाउँ छैन, कहाँ राखौँ त? त्यति बेला स्वयं भगवान नारायणलाई चिन्ता भयो, हो साँच्चै राख्ने ठाउँ छैन भने म छु नि, मैले कल्याण गर्नुपर्छ। त भगवान ब्रह्माजीको नाकबाट वराह अवतार लिएर यो धरामा प्रकट हुनुहुन्छ। बोल्नुहोस् वराह भगवानको। स्वयं वराह स्वरूपमा आउनुभयो र आएर आज हिरण्याक्षसँग युद्ध प्रारम्भ गर्दै हुनुहुन्छ। हाम्रो कथाको पण्डालमा पनि हिरण्याक्ष आउँदैछन्, साथमा वराह भगवान पनि आउँदै हुनुहुन्छ। आउनु सबै छटाको दर्शन गरौँ।
नारायण नारायण नारायण
स्वागतम स्वागतम सुस्वागतम मुनिवर।
नारायण नारायण नारायण। राजन, आज हजुरलाई त म अत्यन्तै क्रोधित अवस्थामा देख्दैछु राजन। के भयो हजुर, किन क्रोधित हुनुहुँदै हुन्छ राजन?
अवश्य ठिक भन्यौ नारद मुनि, तिमीलाई अवगत हुनुपर्छ जुन जुन देवी देवताहरूले पृथ्वीलाई आफ्नो अधीनमा बनाएर सृष्टि कुन तरिकाले गर्नु पर्थ्यो भनेर सबैभन्दा बढी त त्यो मूर्ख ब्रह्माको लाग्छ मलाई। ती ब्रह्माले पनि केही गर्न सकेनन्, ती विष्णुले पनि केही सकेनन्, ती भोलेनाथले पनि त्यो पृथ्वी हरण गरेर लाँदा केही गर्न सकेनन्। कति कमजोर छौ तिमी देवी देवताहरू।
नारायण नारायण। राजन, हजुरको यो क्रोधित अवस्था अनि सम्पूर्ण देवी देवताहरूलाई परास्त गरेर यो त्रिलोक विजेता हुनुहुन्छ राजन।
अवश्य
हो, आज देवी देवताहरू सम्पूर्ण हजुरको यो अवस्था, हजुरको यो पराक्रम, हजुरको यो शक्तिशाली देखेर कसैले पनि हजुरसँग युद्धको लायक बनेर आउन सक्नु भएन।
बल्ल कुरो बुझ्यौ जस्तो छ। मैले भर्खरै रसातालमा तल तल बगिरहेको अवस्थामा छिन् पृथ्वी। अब त्यो पृथ्वी नै रसातालमा भइसकेपछि ती देवी देवताहरूले कसरी सृष्टि गर्दछ? अब यो हिरण्याक्षले स्वयं आफ्नै यो नेत्रद्वारा हेर्नेछ।
होइन होइन राजन, त्यसो होइन। हजुर भ्रममा नपर्नुहोस् राजन। जुन पृथ्वीलाई हजुरले दण्ड सजाय गराएर रसातलमा डुबाएर राख्नु भएको छ राजन, हो त्यही पृथ्वीलाई उद्धार गर्नको निमित्त भनेर कुनै एउटा अनौठो प्राणी त्यो पृथ्वीको उद्धार गर्नको निमित्त अब केही समयमा हजुरले जुन पृथ्वीलाई जुन रसातलमा राख्नु भएको थियो त्यस स्थानमा आउँदै हुनुहुन्छ राजा।
ए नारायण, तिमी कस्तो कुरा गर्दैछ जुन कुरा सम्भव नै छैन। तिमीलाई मैले भर्खरै ज्ञात गराए कि पृथ्वीलाई स्वयं मेरै यो हस्त कमलबाट चुर्लुम्म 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 मैले रसातलमा लगेर डुबाइदिइसकेको छु। न कुनै प्राणी न कुनै।
यो संसारमा हर व्यक्ति एक्लै आउँछ, एक्लै जान्छ। हजुरले आफ्नो कर्तव्य निभाउनु भयो, अब हजुरलाई सुख प्रदान गर्ने मेरो कर्तव्य जो छ, अब म त्यसको लागि प्रयास गर्छु। भगवानको यस्तो भक्ति गर्नुभयो ऐत्रेयजी, यस्तो भक्तिमा लीन हुनुभयो कि भगवान स्वयं प्रकट हुनुभयो। स्वयं प्रकट भएर आशीर्वाद के दिनुभयो भगवान नारायणले? हे ऐत्रेय, तिमीले वेदभित्रको खोजलाई अगाडि बढाऊ। चतुर्वेद त छँदैछ, तर त्यसभित्र पनि जो खोज छ, जो अमूल्य खोज तिमीले पत्ता लगाउनेछौ, मैले आशीर्वाद दिएँ। भगवानले स्वयं आशीर्वाद दिनुभयो अनि भन्नुहुन्छ, तिमी यहाँबाट कोटि तीर्थमा जाऊ, त्यहाँ तिम्रो विवाह हुन्छ, मैले कन्या तयार गरेर राखेको छु। तब त्यस पश्चात तिम्रो ख्याति, मान, सम्मान यति धेरै बढ्छ कि तिमीले कल्पना पनि गर्न सक्दैनौ। हेर्नु है, भगवानको कृपा कस्तो हुन्छ। राधे राधे भन्नु न एकचोटि। भगवानको भक्तिमा जो डुब्छ नि, उसको मनमा के चाहना हुन्छ, सकेसम्म म एक्लै बस्न पाऊँ, ठाकुरजीसँगै रमाउन पाऊँ, भगवान नाम लिइरहन पाऊँ। तर यो समाजले अथवा भगवानको इच्छा के हुन्छ, उसको सफलता, उसको प्रगति उसको हातमा होइन, त भगवानले स्वयं दिनुहुन्छ कि। उसले चाहेको पनि भित्रबाट होइन कि मलाई यति पद मिलोस्, यत्रो सफलता होस्, तर भगवान आफै पुर्याउनु हुँदो रहेछ। यो मेरो अनुभूति हो। जब भगवानसँग कनेक्ट हुनुहुन्छ, एउटा सम्बन्ध बनाउनुहुन्छ नि भगवानसँग, त्यसपछि जब मन लाग्छ कि बस सब छोडौँ, बस भगवानको सेवा गरेर बसिरहौँ, भगवान नाम जाप गरिरहौँ, जब जब त्यसमा लीन हुनुहुन्छ, भगवान कहाँ यसै छोड्नुहुन्छ र हजुरलाई यति घुमाइदिनुहुन्छ नि। मैले कहिलेकाहीँ कथामा विचार गर्छु, आज त म खुब सुन्दर प्रसङ्ग बोल्छु, आज कहीँ कतै म भगवानको चर्चा गर्दा पनि आज यो प्रसङ्ग छ, हास्य प्रसङ्ग छ, आज यो प्रसङ्ग छ भन्दै सोच्दै सोच्दै आयो। अब यो बिहारीजी यति टेढो हुनुहुन्छ, कहाँ कहाँबाट घुमाएर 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 यस्तो प्रसङ्ग ल्याइदिनुहुन्छ कि आँखाबाट बरबर आँसु झरिहाल्छ। यो स्वभाव छ कि उहाँको। आज यसले यस्तो सोच्दैछ कि यसलाई मैले यस्तो गर्नुपर्छ, भगवानको इच्छा के छ थाहा छैन, कथामा कहाँबाट कसरी घुमाउनुपर्छ उहाँकै इच्छा चल्छ। अब यहाँ भगवानले सोच्नुभयो कि जसले जीवनभर वासुदेव भन्दाहरूको शब्द उच्चारण गरेन उसले वेदको खोज गर्छ कसरी थाहा थियो? जसले एक अक्षर पढेको थिएन, कहिले कुनै विद्यालय गएको छैन, गुरुकुल गएको छैन, तर भगवानको जब कृपा यहाँ शिरमाथि हुन्छ नि हजुर, त्यसपछि यो संसारको केही लाग्दैन, कसैको केही लाग्दैन, बस उसको चल्छ। होइन भने 5 वर्षको ध्रुवलाई के ज्ञान थियो र? भगवान आउनुभयो, सिधा सरस्वतीलाई शिरमा राखिदिनु भयो, ल जाऊ, 36,000 वर्ष शासन गरेर ल जाऊ। अब के थाहा, भगवानले यस्तो कृपा वर्षाउनुहुन्छ। त्यही भएर भगवानको कृपा भन्दा माथि केही छैन। यो संसारमा एउटा पत्ता पनि हल्लिन्छ त उसको कृपाले हल्लिँदैछ। यो कथाको पण्डलमा भला हजुर पैदल हिँड्दै आउनुभयो होला, तर हजुर आएको होइन, ल्याउनेवाला त्यही हो, तानी तानी ल्याउने हो। यस्तो स्वभाव छ नि हजुर, अचम्मको स्वभाव छ कि जस्तो भगवान टेढो बस्नुहुन्छ नि, चरण एकतिर, कम्मर एकतिर, हात एकतिर, सिधा बसेको देख्नु भएको छ ठाकुरजीलाई? खुब टेढो, कृष्णभन्दा जिब्रै टेढो पार्नुपर्छ, स्वभाव जस्तै छ। त यहाँ जीवनभर वसुदेव वासुदेव वासुदेव भन्नेलाई त भगवानले वेदको खोज गर भनेर कृपा वर्षाइदिनु भयो, आफै ज्ञान वर्षाइदिनुहुन्छ। यसरी कृपा गर्नुहुन्छ ऐत्रेय मुनिलाई, जसको पछि बडो सुन्दर ख्याति मिल्दछ। योभन्दा अगाडि सोमनाथको महिमा वर्णन गरिएको छ, जो 12 ज्योतिर्लिङ्गमा पहिलो ज्योतिर्लिङ्गको स्वरूप मानिन्छ। सोमनाथ ज्योतिर्लिङ्ग जो अरब सागरको तटमा अवस्थित छ, जसलाई स्वयं चन्द्रमाले आएर स्थापित गर्नुभयो र यसको नाम सोमनाथ भनेर रहन गयो। जहाँ चन्द्रमाले आएर स्थापित गर्नुभयो, रावणले आएर पनि त्यहाँ पूजा गरे, पछि भगवान श्रीकृष्ण आएर त्यहाँ पूजा गर्नुभयो र पछि एक स्थानीय राजाले गएर पत्थरको शिवलिङ्ग स्थापित गर्नुहुन्छ। र जबसम्म यो सृष्टि रहन्छ तबसम्म सोमनाथ ज्योतिर्लिङ्ग रहिरहन्छ भनेर वर्णन गरिएको छ। 17 पटकसम्म पनि यो मन्दिर तोडफोड भएछ। 17 पटक मन्दिर तोडियो, तर फेरि कसै न कसैले बनाइहाल्छ, फेरि तोड्छन्, फेरि बनाइहाल्छन्। 17 पटक फोड्दा पनि अहिले झन विशाल मन्दिरको स्वरूपमा विराजमान पहिलो ज्योतिर्लिङ्गको रूपमा सोमनाथ ज्योतिर्लिङ्ग यहाँ विराजमान हुनुहुन्छ। जब स्वयं चन्द्रमा, जसलाई सोम भनिन्छ, दक्ष प्रजापतिले आफ्ना अनेक पुत्रीहरू विवाह गरिदिनुभयो, तर चन्द्रमाले रोहिणी मातालाई चाहिँ बडो प्रेम गर्नुभएछ। रोहिणी नक्षत्र, अनेक नक्षत्र छन्। र जब सोम चन्द्रमालाई बडो चिन्ता हुन्थ्यो तब तब सोमनाथ ज्योतिर्लिङ्गको आश्रित हुनुहुन्थ्यो। भगवान शङ्करजीको कृपा स्वयं भोले बाबा जस्तो जस्तो नाम दिए पनि हुन्छ भोले बाबालाई। कसै कसैले पिपलको वृक्ष मुनि पनि लगेर शिवलिङ्ग राखेर पिपलेश्वर, रामले स्थापना गर्नुभयो रामेश्वर, जे नाम दिए पनि भगवान भोले बाबाले स्वीकार गर्नुभयो। सोम चन्द्रमाले स्थापित गरेको कारण भोलेनाथ सोमनाथ भनेर विराजमान हुनुभयो। बोल्नु सोमनाथ भगवानको
जय।
र अगाडि, योभन्दा अगाडि अष्टाङ्ग योगको महिमा छ। हजुरहरू योग गर्नुहुन्छ? कसैले गर्नुहुन्छ? अलिअलि कोही हुनुहुन्छ योग गर्ने, ध्यान गर्ने हुनुहुन्छ? यो पनि यसभित्रै आउँछ। राधे राधे भन्नु। अष्टाङ्ग योगको वर्णन त म एकैछिनमा यहाँ वर्णन गर्नै सक्दिनँ, तर यहाँ थोरै वर्णन छ। 8वटा अङ्ग, अष्टाङ्ग योगका 8 अङ्गहरू छन्, जो पहिलो यम, दोस्रो नियम, तेस्रो आसन, चौथो प्राणायाम, पाँचौं प्रत्याहार, छैठौं धारणा, सातौं ध्यान र आठौंमा समाधि भनेर वर्णित गरिएको छ। र अन्तमा समाधिमा जो लीन हुन सक्छ, यी आठै प्रकारले जितेर आफ्नो शरीरलाई वशमा गरेर जो समाधि लीन हुन सक्छ उसले भगवानलाई पनि प्राप्त गर्न सक्दछ। भगवानको श्री चरणमा इच्छा मृत्युद्वारा शरीर छोडेर प्राण भगवानमा लगाउन।